छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ज्ञान नै शक्ति, श्रम नै भक्ति भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै राष्ट्र निर्माणको गहन जिम्मेवारीका साथ विभिन्न आरोह अवरोह पार गरी 53 वर्ष पुरा गरेको यस अवसरमा साथै विनाशकारी भूकम्प 2072 वैशाख 12 गतेपछिको पुनर्स्थापना र पुनर्निर्माणको मिरमिरेमा राज्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गर्न लागेको सङ्घारमा इन्जिनियर दिवस आयोजना गर्न पाउँदा हामी अत्यन्त हर्षान्वित भएका छौँ। यस पावन अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना। म यस गरिमामय इन्जिनियर्स डे कार्यक्रमको लागि सर्वप्रथम सभापतित्व ग्रहण गरिदिनु हुन नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष आदरणीय इन्जिनियर ध्रुवराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय ऊर्जा मन्त्री राधा कुमारी गेवालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष इन्जिनियर प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा नेपाल इन्जिनियर्स परिषदका अध्यक्षज्यूलाई आफ्नो आसन पुनः ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण यहाँहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। म स्वागत मन्तव्यसहित नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव इन्जिनियर किशोर कुमार झाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभापति नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष इन्जिनियर श्री ध्रुवराज थापाज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री माननीय श्री विमलेन्द्र निधिज्यू, विशिष्ट अतिथि ऊर्जा मन्त्रालयका मन्त्री माननीय श्री राधा कुमारी गेवालीज्यू, विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष इन्जिनियर प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यू, अतिथि नेपाल इन्जिनियर परिषदका अध्यक्ष श्री इन्जिनियर सत्यनारायण शाहज्यू, नेपाल इन्जिनियर एसोसिएसनका तिसो कार्यकारिणीका हाम्रो सबै साथीहरू, नेपाल इन्जिनियरिङ परिषदका निर्वाचित सबै सदस्यज्यूहरू, समारोहमा उपस्थित सबै विशिष्ट महिला तथा महानुभाव सज्जन वृन्दहरू, साथीहरू र पत्रकार महोदयहरू, नेपाल इन्जिनियर एसोसिएसनको ऐतिहासिक क्षण भन्नाले 53 वर्ष पुरा गरी 54 वर्षमा प्रवेश गर्ने उपलक्ष्यमा बधाई ज्ञापन गर्दै मेरो नेपाल इन्जिनियर तिसो कार्यकारिणीको तर्फबाट र आफ्नो स्वयंको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्दछु। वास्तवमा आजको क्षण ऐतिहासिक नै भइरहेछ। 53 वर्षसम्म हामीले जुन मन्त्रलाई ज्ञान नै शक्ति, श्रम नै भक्ति भनेर हामी गर्दै आएका थियौँ, यो वर्ष त्यसलाई पुरै चरितार्थ गर्न हामीसँग एउटा चुनौती आयो। त्यो भनेको वैशाख 12 गते। इन्जिनियर समुदायले त्यो चुनौतीलाई पुरै 100% स्वीकार गर्दै जसरी समाजमा आफूलाई एउटा चिन्हाएर आफूलाई जुन किसिमको सेवा गर्ने एउटा चुनौतीलाई लिएर बढाएको छ, यो वास्तवमा यहाँहरू सबैले सबैको अगाडि सबैको सामुन्ने नै छ त्यो कुराहरू। यस सन्दर्भमा नेपाल इन्जिनियर एसोसिएसनको अर्को कुरा, अहिलेको जुन यो संविधान बन्दैछ त्यो संविधान बन्ने सहारमा निश्चित रूपमा संविधान आउला। हामीलाई पुरा विश्वास छ हाम्रो यस प्रधानमन्त्रीजीको नेतृत्वको सरकारले सबैलाई मिलाएर सबैलाई समावेश गर्दै एउटा चाहिने सहमतिको एउटा संविधान ल्याउँछ नै। त्यसपछि लिडरसिप लिने जिम्मा, त्यसपछि नेतृत्व दिने जिम्मा यो इन्जिनियर समुदायको। इन्जिनियर समुदायले यो कुरालाई राम्रोसँग बुझेको छ। त्यही भएर आजको यस कार्यक्रममा दोस्रो सत्रमा हामीहरूले नेपाल इन्जिनियर एसोसिएसनको एउटा पोजिसन पेपर पेश गर्दैछौँ। त्यो पोजिसन पेपर उप नेपाल सरकारको तर्फबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू स्वयंले त्यसमा चाहिँ नेपाल सरकारको आफ्नो एउटा नीति आदिका कुराहरू उहाँ राख्नुहुन्छ, आफ्नो पर्सपेक्टिभ राख्नुहुन्छ। र साथै यही बेलामा हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूको पनि निकै नै उपयोगी, निकै नै महत्त्वपूर्ण भूमिका हुन गइरहेछ। यो सन्दर्भमा उहाँहरूको तर्फबाट पनि युएनडिपीका प्रतिनिधिज्यूले पनि आफ्नो चाहिने एउटा डोनर्सको पर्सपेक्टिभबाट एउटा पेपर राख्नुहुन्छ। त्यसपछि यहाँहरू सबैको छलफल गरेर हामीले यो नेपाल अब कसरी बनाउने त, यो कुरा हामीलाई सबै बुझिसकेका छौँ। इन्जिनियर अगाडि सरेन भने यो देश बन्दैन। हाम्रो हौसलालाई परास्त गर्ने प्रयास भएको छ, तर हामी पस्त हुँदैन। प्रधानमन्त्रीज्यू, हामी पुनः अरू दोबर जोसका साथ यो देशको विकासमा, यो देशको अगाडि बढाउनेमा हामी जी जान लगाएर अझ चाहिने अगाडि बढ्छौँ र यो कुराबाट हामीलाई कसैले केही डगमगाउन दिन सक्दैन यो कुरा। र हाम्रो यो नेपाल इन्जिनियर एसोसिएसनको यो कार्यकारिणीको कुरा यो भाषणहरूभन्दा पनि हामी के गरेर नै देखाउँ भन्ने कुरा छ। त्यही भएर हामीहरू चाहिने विभिन्न आस्पेक्ट, विभिन्न कुरालाई लिएर अब अर्को सत्रमा हामी डिटेल आफ्नो जुन छ कार्यक्रमहरू, आफ्नो पर्सपेक्टिभहरू म राख्ने नै छु। र प्रधानमन्त्रीजी स्वयंले यस्तो परिस्थितिमा पनि यस्तो व्यस्तताका बावजुद उहाँले यहाँ आएर जुन हौसला प्रदान गर्नुभएको छ, त्यो हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो। र हामी उहाँलाई हार्दिक र मुरी मुरी धन्यवाद ज्ञापन गर्दै समस्त मन्त्रीज्यूहरू, समस्तजीलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू समस्तलाई स्वागत छ। Thank you, धन्यवाद।
पहिला पानोसमा बत्ती बालेर यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य व्यक्त गरिदिनु म नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष आदरणीय इन्जिनियर ध्रुवराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस 53औं इन्जिनियर दिवस उद्घाटन समारोहका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यू, आजका विशिष्ट अतिथिज्यूहरू भौतिक योजना तथा निर्माण मन्त्री विमलेन्द्र गिरीज्यू, विशिष्ट अतिथि ऊर्जा मन्त्री राधा ज्ञवालीज्यू, विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष इन्जिनियर डाक्टर प्रोफेसर गोविन्द पोखरेलज्यू, नास्टका उपकुलपति इन्जिनियर डाक्टर जीवराज पोखरेलज्यू, नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष सत्यनारायण शाहज्यू, यहाँ उपस्थित विभिन्न गण्यमान्य व्यक्तिज्यूहरू, मेरो हार्दिक अभिवादन, नमस्कार। हामी आज अत्यन्त खुसी छौँ। हाम्रो यो खुसी 53औं इन्जिनियर दिवस मनाइरहँदा हामीले हाम्रो साथमा हाम्रो राष्ट्रको प्रधानमन्त्री सम्माननीय सुशील कोइरालाज्यूलाई हामीले साथमा पाएको हुँदा हामी हर्षले विभोर भएका छौँ र गौरवान्वित पनि भएका छौँ। यस अवसरमा म आफू पनि नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षको हैसियतले यहाँहरूसँग बसेर आज यो दिन मनाइरहन पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। 2019 साल साउन 3 गतेको दिन ज्ञान नै शक्ति श्रम नै भक्ति भन्ने मूल नारा लिएर नेपालमा इन्जिनियरिङ पेसाको विकास गर्दै, इन्जिनियरिङ पेसाको हकहितको संरक्षण गर्दै देश विकासमा सहभाग पुर्याउने उद्देश्य लिएर हाम्रो अग्रजहरूले चाहिँ यो जुन नेपाल इन्जिनियरिङ एसोसिएसनको स्थापना गर्नुभयो, त्यसै स्थापना दिवसलाई हामीले विगत लामो समयदेखि नेपाल इन्जिनियर दिवसको रूपमा मनाउँदै आइरहेको कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। वास्तवमा समयको कालचक्रमा विभिन्न आरोह अवरोहहरू खेप्दै नेपाल इन्जिनियर एसोसिएसनले आज 53 वर्ष पुरा गरी 54 वर्षमा प्रवेश गरेको छ। यो हामी सबैको लागि एउटा गर्वको कुरा हो जस्तो मलाई लाग्दछ। विशिष्ट श्रेणी, विशिष्ट समय र परिस्थितिमा सबै इन्जिनियरहरूले देश विकासको लागि विशिष्ट योगदान पुर्याएका नै छन्। को लागि म सम्पूर्ण इन्जिनियरहरू र आजसम्म नेपाल इन्जिनियर एसोसिएसनलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्ने सबै अग्रजहरू र पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण अग्रज इन्जिनियर साथीहरूलाई, अग्रज इन्जिनियरहरूलाई म हार्दिक सम्मानका साथ आज स्मरण गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस अवसरमा म सम्पूर्ण इन्जिनियरहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। र आजको दिनले हामी सबैलाई यो देश विकासको लागि, देश विकासको द्रुत गतिमा लागिरहनको लागि अझ बढी क्षमता र अझ बढी उत्प्रेरणा दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। वैशाख 12 गतेको भूकम्पपछि हामी एकदम आक्रान्तित भएको छौँ र नेपालमा हामी नेपाली इन्जिनियरहरूको काँधमा अझ बढी जिम्मेवारी थपिएको छ। यो जिम्मेवारीको बोध गर्दै हामीले भूकम्पको तुरन्त पश्चात दोस्रो तेस्रो दिनदेखि नै आफ्नो कार्यहरू प्रारम्भ गरेको छौँ र त्यति बेला समाजसँग इन्जिनियर भन्ने मूल अभियानका साथ हामीले गाँसपछिको अत्यन्त आवश्यक कुरा भनेको बास हो र बासको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ सरसल्लाह गऱ्यौँ र तुरुन्तै तेस्रो दिनदेखि नै हामी सम्पूर्ण इन्जिनियरहरूलाई आह्वान गरेर करिब 3500 इन्जिनियर भोलिन्टियरहरूलाई अभिमुखीकरण तालिम दिएर उहाँहरूलाई सबैको सर्वसाधारण जनताको घरहरू निरीक्षण गरेर बस्न हुने नहुने के कस्तो स्थितिमा छ भनेर हामीले मोबिलाइज गऱ्यौँ र फलस्वरूप हामीले छोटो समयमा नै करिब 65,000 घरहरू निरीक्षण गऱ्यौँ र जनतालाई बासको लागि राहत दिने काम गऱ्यौँ। सायद यस्तो विपदपछि गरिएको यो काम संसारमा नै धेरै कम देशहरूमा र धेरै कम ठाउँहरूमा मात्र छन् र यो उदाहरणीय काम हो भन्ने कुरा हामीलाई लागेको छ र यसको सर्वत्र जनताहरूले पनि सराहना गरेको हामीले पाएका छौँ। यसको लागि म सम्पूर्ण यस कार्यमा सहयोग गर्ने सम्पूर्ण इन्जिनियर भोलिन्टियर साथीहरू, यस कार्यमा सहकार्य गर्ने सङ्घ संस्थाहरू र व्यक्तिहरूलाई पनि सम्पूर्ण इन्जिनियरहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। त्यसपछि अब नेपाल सरकारले विभिन्न कार्यक्रमहरू नीति ल्याएर जुन किसिमले पुनर्निर्माणको काममा अगाडि बढेको छ त्यसमा काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढ्न नेपाल इन्जिनियर एसोसिएसन सदा तत्पर छ र यसै सिलसिलामा फेरि हामीले बिल्ड बेटर नेपाल भन्ने नाराका साथ पुनर्निर्माण कार्यमा अगाडि बढ्नेले जमर्को गरेका छौँ र यसमा केही कार्यहरू गरी पनि सकेका छौँ। र मलाई के लाग्दछ भने नेपाल सरकारको जुन अहिलेको क्षमता छ, जुन किसिमको चाहिँ हामीले विकास निर्माणमा लाग्ने क्षमता छ, त्यसमा अत्यधिक रूपले विकास गर्न अत्यन्त जरुरी छ। किनभने हाम्रो अगाडि ठुला ठुला चुनौतीहरू आएका छन्। यो अवसरमा एक त नेपाल सरकारले आफ्नो क्षमता अभिवृद्धि गर्न जरुरी छ भने अर्कोतिर यो देशमा भएका नेपाल इन्जिनियर एसोसिएसन जस्ता विभिन्न धेरै सङ्घ संस्थाहरू, सक्षम सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई आफ्नो एक्सटेन्डेड आर्मको रूपमा प्रयोग गरेर बृहत रूपमा समेटेर अनि मात्र पुनर्निर्माणको काम गर्न अगाडि बढ्यो भने अनि हामीले यो उद्देश्य समयमा प्राप्ति गर्न सक्छौँ होला जस्तो हामीलाई लाग्दछ। यो बिल्ड बेटर नेपाल भन्ने कन्सेप्ट नाराको अनुसार हामीले विभिन्न सहरमा र गाउँमा दुवै क्षेत्रमा चाहिँ कसरी चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले सेवा पुर्याउन सकिन्छ भनेर केही कार्यक्रमहरू अगाडि ल्याएका छौँ। सहरी क्षेत्रको लागि सबभन्दा पहिले यो आंशिक रूपमा क्षतिग्रस्त भएका घरहरूको उचित रूपले सुरक्षित रूपले मर्मत गर्ने, यसलाई पुनर्स्थापना गर्न अत्यन्त जरुरी भएको हुनाले हामीले त्यो क्षेत्रमा काम गर्नको लागि करिब 800 जना इन्जिनियरहरूलाई त्यो सम्बन्धी 3 दिने रिपेयर, मेन्टेनेन्स र डिटेल एसेसमेन्टको ट्रेनिङ दिने कामहरू गरिरहेका छौँ र त्यसै अनुरूप अहिलेसम्म 540 जनाभन्दा बढी इन्जिनियरहरूलाई तालिम दिएर उहाँहरू आफ्ना आफ्ना काममा खटिसक्नु भएको छ र यो तालिम अझै जारी छ।
त्यसै गरी हामीले गाउँ गाउँमा पनि कसरी घर बनाउन सकिन्छ, ग्रामीण क्षेत्रको पूर्वाधार विकास कसरी गर्न, पुनर्निर्माण कसरी गर्न सकिन्छ र नवनिर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि त्यति नै चिन्तित छौँ। र हाम्रो अवधारणामा आज नेपालको जुन अवस्था, आर्थिक स्थिति छ, जुन किसिमको संस्कृति परम्परा र यो हेरिटेजको कुराहरू छ, त्यसलाई प्रिजर्भेसन गर्नको लागि र आर्थिक स्थितिले धान्ने गरी पुनर्निर्माण गर्नको लागि गाउँमा स्थानीय स्रोत साधन नै प्रयोग गरेर घर बनाउन उचित हुन्छ भन्ने ठम्याइका साथ त्यसै कार्यमा अगाडि बढिरहेका छौँ। तर त्यो स्थानीय स्रोत साधनलाई प्रयोग गर्दा आधुनिक प्रविधिको प्रयोग गर्न भने छोड्न हुन्न। आधुनिक प्रयोग गरेर हामीले स्थानीय स्रोत साधन ढुङ्गा, माटो, काठ, बाँस जो जे जस्तो अवस्थामा जुन ठाउँमा जे पाइन्छ त्यसैको प्रयोग गरेर हामीले चाहिँ सुरक्षित भूकम्पबाट मात्र होइन मल्टी हेजार्ड रेजिलियन्ट घरहरू निर्माण गर्ने काममा हामी अग्रसर भएका छौँ। र हाम्रो लक्ष्य अनुरूप हामीले गाउँको सेवा गर्नको लागि, गाउँकोमा पुनर्निर्माणको काम गर्नको लागि विभिन्न किसिमका नक्साहरू विभिन्न समुदायलाई ठिक हुने, विभिन्न वर्गलाई, विभिन्न क्षेत्रलाई सुहाउने किसिमको 20-25वटा नक्साहरू सर्वसुलभ रूपमा उपलब्ध गराएर जनताको गाउँ गाउँमा पुर्याउने र उहाँहरूले त्यही नक्सा अनुरूप घर बनाउने चाहिँ बनाउन सक्ने किसिमले अभियानमा लागेको छौँ। र त्यसमा सरकारी क्षेत्रको पनि हामीले साथ पाएका छौँ र सबै क्षेत्रबाट यो काममा साथ रह्यो भने हामी सफल हुन्छौँ र पुनर्निर्माण गरेर हाम्रो संस्कृति, परम्परा र सम्पदालाई समेत जोगाउन र हाम्रो आर्थिक स्थितिले भ्याउने र हाम्रो चाहिँ गुणस्तरयुक्त सुरक्षित घर र गाउँ बनाउनको लागि हामी सक्षम हुनेछौँ भन्ने हामीलाई लागेको छ। अब यो सबै कुराहरू गर्दा हामी सबैले सधैँभरि भन्ने गरिरहेको कुरा के छ भने इन्जिनियरहरू विकासका संवाहक हुन्। सबै क्षेत्रबाट यो कुराको मनन भएको छ र यसमा कुनै दुई मत पनि छैन। हामी सबैले आफूले सक्दो दिलो ज्यानले भ्याएसम्म सबै इन्जिनियरहरू विगत लामो समयदेखि देश विकास र निर्माणको कार्यमा तल्लीन भएर लागि नै रहेको छौँ। तर यति सबै हुँदाहुँदै पनि अपेक्षाकृत फल प्राप्त हुन सकेको छैन र देशले विकासको गति लिन सकेको छैन। यो किन होला भन्ने प्रश्न हामी सबैको दिमागमा सधैँ घुमिरहन्छ र यसका धेरै कारण प्रतिकारणहरू होलान्, राजनीतिक कारण होलान्, सामाजिक कारणहरू होलान्। यसको साथसाथै जतिसुकै भए पनि हाम्रो दिमागमा, हामी इन्जिनियरहरू र प्राविधिकहरूको दिमागमा एउटा अर्को पनि कुरा सधैँ घुमिरहेको कुरा के छ भने यो देशमा यो हामीले अपेक्षाकृत विकास नहुनुको पछाडि एउटा अर्को मूल कारण पनि रहेको छ। त्यो मूल कारण भनेको यो देशमा विज्ञान र प्रविधिलाई कहिले पनि महत्त्व दिएन, विज्ञान र प्रविधिले कहिले पनि यो देशमा प्राथमिकता पाएन र वैज्ञानिक इन्जिनियरहरू र प्राविधिकहरूले कहिले पनि अग्रपन्थीमा आएर नीति निर्माणमा बसेर र आफ्नो इच्छाअनुसार स्वतःस्फूर्त रूपमा दत्तचित्त भएर काम गर्ने वातावरणको सृजना भएन। र यो जबसम्म यो देशमा हुँदैन, आज हामीले संसारका विभिन्न विकासित र विकासशील देशहरू देख्छौँ, जुन देशमा इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई, विज्ञान र प्रविधिलाई अगाडि बढाइएको छ त्यो देशले छिटोभन्दा छिटो विकास गरेर आफ्नो गति लिएको छ र विकसित देशमा परिणत भएको छ। र हाम्रो देशमा पनि जबसम्म प्रविधि, प्राविधिक, विज्ञान र प्रविधिलाई अगाडि ल्याइँदैन तबसम्म हामीले जतिसुकै जेसुकै गरे तापनि विकास हुन्छ भन्ने कुरा कोरा कल्पना मात्रै हुन जाने कुरा हाम्रो ठहर भएको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु र ध्यान आकर्षण गर्न चाहन्छु कि इन्जिनियरहरूलाई सशक्त बनाएर इन्जिनियरहरूको बढीभन्दा बढी उपयोग गरेर, प्राविधिकहरूको भन्दालाई बढीभन्दा बढी उपयोग गरेर यो देशको विकास निर्माणमा स्वतःस्फूर्त रूप लिएर अत्यन्तै दत्तचित्त भएर लाग्न सक्ने वातावरणको सिर्जना होस् अनि मात्र यो देशले चाहिँ नि विकास गर्न सक्छ। त्यसपछि पूर्वाधारको विकास भएपछि आर्थिक विकास हुन्छ, आर्थिक विकास भएपछि राजनीतिक स्थिरता हुन्छ र राजनीतिक स्थिरताले शान्ति पनि ल्याउँछ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यस कारणले यसलाई तदारुकताका साथ र संवेदनशील भएर हेरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसो हुँदाहुँदै अघि हाम्रो महासचिवले अलिक कुरा भनिसक्नुभयो, हामी यसो भनेर चिच्याइरहेको छौँ, तर नेपाल सरकारले, राज्यले भने यति विभेदकारी, अहिले हालसालै एउटा विभेदकारी नीति निजामती सेवा ऐनमा परिवर्तन गरेर सम्पूर्ण अधिकृत कर्मचारीमा 10,000 कर्मचारी भएकोमा 2/3 कर्मचारी प्राविधिक भएको देशमा, 2/3 सहसचिव प्राविधिक भएको देशमा 4-5 जना मात्र सचिवमा पदोन्नति हुन सक्ने गरी सङ्कुचन गरी बाटो साँगुर्याइदिएको छ। यसले गर्दा आगामी दिनहरूमा दोस्रो पुस्ताका अथवा राम्रा किसिमका र अब्बल दर्जाका इन्जिनियरहरू यो नेपाल सरकारको सेवामा प्रवेश गर्न नगर्ने एकदम अवश्य भएको छ। यो अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि राम्रा मान्छेहरू, दोस्रो पुस्ताका मान्छेहरू, दोस्रो पुस्ताका इन्जिनियरहरू र प्राविधिकहरू सरकारी जागिर खान इच्छुक देखिँदैन भने अब यो ऐनको संशोधनले अझै पनि यसलाई चाहिँ साँगुर्याएको छ र भविष्यमा यसले ठुलो असर पर्छ भन्ने कुरा हाम्रो ठम्याइ छ। यसमा पनि विशेष ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण इन्जिनियर साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जुन किसिमको अभियान लिएर जनतासँग इन्जिनियर भन्ने अभियान लिएर हामी यो भूकम्पपछि समाजमा गएको थियौँ। त्यो अभियानलाई अझ निरन्तरता दिँदै समाजमा विभिन्न किसिमका सामाजिक कार्यक्रम, विशेष गरेर शिक्षा, विपद व्यवस्थापन र वातावरण संरक्षण सम्बन्धी कामहरू गर्ने हामीले अठोट गरेका छौँ। त्यसको लागि सदा चाहिँ यहाँहरूको तन मन र धनले विशेष गरी अझ आर्थिक रूपले सहयोग गरेर यो कार्यक्रमलाई, यो अभियानलाई निरन्तरता दिनको लागि सबैको साथको लागि यहाँ अपिल गर्न चाहन्छु। र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो सामु आएर हाम्रो हौसला बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट अतिथिज्यू, मन्त्रीज्यूहरूलाई र योजना आयोगको उपाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूमा पनि आभार प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र पुनः एकपल्ट सम्पूर्ण आज इन्जिनियर दिवसको उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
नेपाल इन्जिनियर्स एसोसिएसनका निवर्तमान अध्यक्ष इन्जिनियर महेन्द्रबहादुर गुरुङज्यू विषम 2068देखि 2070 साललाई यस एसोसिएसनको संस्थागत विकास तथा इन्जिनियरहरूको पेसागत गरिमा वृद्धिको लागि प्रदान गर्नुभएको नेतृत्वकारी भूमिका र योगदानको उच्च प्रशंसा गर्दै इन्जिनियरहरूको 53औं इन्जिनियर दिवस 2072को अवसरमा यो कदरपत्र सम्मानद्वारा सम्मानित गरिएको छ। इन्जिनियर किशोर कुमार झा महासचिव, इन्जिनियर ध्रुवराज थापा अध्यक्षज्यू।
सर्वप्रथम त म फेरि फेरि पनि अग्रज इन्जिनियर्सहरूलाई यहाँ स्मरण गर्न चाहन्छु, उहाँहरूलाई सश्रद्धा आदर व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूको पौरखले, उहाँहरूले जुन समय योगदान गर्नुभयो त्यसको फलस्वरूप आज हामी 53औं इन्जिनियर दिवस गौरवका साथ मनाइरहेका छौँ। र मलाई यो एउटा रीति पनि हो जुन हामीले गरिरहेका छौँ, यसलाई निरन्तरता दिइरहेका छौँ। निवर्तमान अध्यक्षको हैसियतले मलाई जुन सम्मान गर्नुभयो, 30औं कार्यकारिणी परिषद र आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। I would like to congratulate you all engineers. वैशाख 12 गतेपछि जुन स्थिति आयो, what you have done to this country is you have contributed a lot to redefine the status of engineers in Nepal. यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो साथीहरू। र अन्त्यमा म अलिकति ध्यान आकर्षण गराउन के चाहन्छु भने 30औं कार्यकारिणी परिषदले धेरै राम्रा कामहरू गरिरहेका छन्। 29औंले पनि गरेको थियो। म यस बेलामा 29औंका साथीहरूलाई पनि म यहाँनिर स्मरण गर्न चाहन्छु। र यसरी अगाडि बढिरहँदा म दुईटा कुरा निवेदन गर्न चाहन्छु। आफ्नो घरलाई पनि हेरिदिनुहोस्। घरको आँगनमा हामीले स्थापना गरेको 50औं स्वर्ण जयन्तीको स्वर्ण महोत्सवको जुन स्मारक छ त्यसलाई संरक्षण गरिदिनुहोस्, नम्बर 1। नम्बर 2, जमलमा जुन हाम्रो जग्गा गएको छ त्यसलाई पनि अलिकति हामीले हेरिदिनु पर्छ। र यो विषयमा चाहिँ म विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। म एउटा प्रश्न के राख्न चाहन्छु भने, यदि साँच्चै नै महानगरपालिकाको विकासको अवधारणा अनुसार हाम्रो त्यो भवन भत्काइएको हो भने त्यो अवधारणालाई, त्यो अभियानलाई किन अगाडि बढाइँदैन? यदि नबढाइने हो भने, हाम्रो मात्रै जग्गालाई हस्तक्षेप गर्ने हो भने अथवा अतिक्रमण गर्ने हो भने मलाई लाग्छ त्यो जग्गा हामीलाई चाहिन्छ। म यति भन्दै म 30औं कार्यकारिणी परिषदमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
प्रशंसापत्र वितरणको कार्यक्रम छ। विनाशकारी भूकम्पको भोलिपल्टै नेपाल इन्जिनियर्स एसोसिएसनले विभिन्न 13वटा इन्जिनियरिङ विधाका प्रोफेसनल सोसाइटीमेन्ट गर्ने काम सुरु गर्ने निर्णय गर्यो र यो निःशुल्क रूपमा यस अवधिमा निःशुल्क रूपमा लगभग 65,000 घरहरूमा नेपाल इन्जिनियर्स एसोसिएसनका सदस्य साथीहरू इन्जिनियरहरू पुग्नुभयो। यसमा जसमा चाहिँ 3500 भन्दा बढी इन्जिनियर स्वयंसेवीले चाहिँ योगदान गर्नुभयो। यस योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनले यो समुद्घाटन कार्यक्रममा केही इन्जिनियरहरूलाई प्रशंसा पत्र दिने उद्देश्य घोषणा गरेको छ। आदरणीय इन्जिनियर डाक्टर राजेश ढकालज्यू, इन्जिनियर जितेन्द्र बोथरा विज्ञको रूपमा उहाँले पनि धेरै ठुलो योगदान गर्नुभयो।
सर्वप्रथम त म यो 53औं इन्जिनियर दिवसको अवसरमा सम्पूर्ण इन्जिनियर साथीहरूलाई शुभकामना दिन चाहन्छु र यो भूकम्पपछि जुन इन्जिनियर समाजले, इन्जिनियरिङ सोसाइटीले जुन समाजप्रति एउटा कन्ट्रिब्युसन गर्नुभयो र इन्जिनियरको पनि आवश्यक रहेछ, हरेक पलमा इन्जिनियरहरू चाहिने रहेछ भन्ने जुन समाजमा स्थापित गर्न सक्नुभयो, त्यसको लागि हाम्रो साथी इन्जिनियर ध्रुव थापाको नेतृत्वमा रहेर सबै इन्जिनियर साथीहरू, इन्जिनियर एसोसिएसनको सबै सदस्यहरू र यसमा संलग्न सम्पूर्ण इन्जिनियर, नन इन्जिनियरहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु। हामी इन्जिनियरले विशेष गरी अरू थुप्रैभन्दा इन्जिनियरहरूलाई दुई तिनवटा चुनौती आएका छन्। एउटा चाहिँ कन्भेन्सनल वे अफ डुइङ जुन हाम्रो छ त्यसमा हामीले परिवर्तन गर्नुपर्ने भएको छ। हुन त ह्योगो कन्भेन्सन फ्रेमवर्क अथवा सेन्डाई कन्भेन्सनले 2005देखि नै 2015मा थुप्रै यस्ता लक्ष्यहरू लिएका थिए, तर हाम्रो विकासको क्रममा विशेष गरी पूर्वाधार गर्ने क्रममा हामीले यो भूकम्प, यो डिजास्टरको एस्पेक्टलाई त्यति ध्यान दिन सकेनौँ। त्यस कारणले हामीले यति क्षति बेहोर्नु परेको छ। डिजास्टरलाई कन्सिडर गरेर जाँदाखेरि पर युनिट कस्ट अफ डेभलपमेन्ट अलिकति बढ्ने भयो। अब इन्जिनियरहरूले टेक्नोलोजी ट्रान्सफरबाट, नलेजबाट, स्किलबाट त्यो पर युनिट डेभलपमेन्ट कस्टलाई कसरी तल झार्ने हो, कसरी कम गर्ने हो भन्ने हामीलाई एउटा चुनौती थपिएको छ। यो चुनौतीलाई सामना गर्न हामी सबै इन्जिनियरहरू सक्षम हुनेछौँ भन्दै र फेरि पनि यो 53औं इन्जिनियर दिवसमा हामी सम्पूर्ण इन्जिनियरहरूले आगामी दिनमा नेपाललाई जुन हामीले नवनिर्माण भन्ने भनेका छौँ त्यसमा हामी सबै इन्जिनियरहरूले ठुलो भूमिका खेल्नेछौँ भन्ने आशा गर्दै र यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा फेरि इन्जिनियर साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो धेरै इन्जिनियर भएको मन्त्रालय ऊर्जा मन्त्रालयको तर्फबाट म स्वयं राधा ज्ञवालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मैले यो मन्त्रालयमा गइसकेपछि पहिलो पटक मन्त्री हुँदा त्यति मन्त्रीको अनुभूति भएन, किनभने म शान्ति मन्त्रालयमा शान्ति समितिमै मेरो अधिकांश समय गयो। तर यसपटक दोस्रो पटक मन्त्री हुँदा मैले थाहा पाएँ कि यो देशमा इन्जिनियरहरूको कति महत्त्व छ भन्ने कुरा। यो मुलुक बनाउन त धेरै धेरै राम्रा राम्रा इन्जिनियरहरू आवश्यक छ। पञ्चेश्वर आयोजना प्राधिकरणको प्रमुख तपाईँहरूकै नेता, तपाईँहरूले भर्खरै सम्मान गर्नुभएको इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्ष चयन हुनुभएको छ। यसले पनि मलाई गर्व लाग्दछ कि ऊर्जा मन्त्रालयले यहाँहरूको भावनालाई सम्मान गरेको छ र अगाडि बढाएको छ। हामीले यही अवधिमा धेरैवटा आयोजनाहरूलाई अगाडि लगिरहेका छौँ र अहिले भर्खरै पनि दुधकोसी, तामाकोसी 5 अनि के अरे नक्स्याउगाड लगायत अनि उपल्लो अरुण लगायतको आयोजनाहरूको परामर्शदाता चयन गर्ने काम भइरहेको छ भने 1200 मेगावाटको बुढी गण्डकीलाई हामी अगाडि बढाइरहेका छौँ। अनि यही अवधिमा हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई पनि धेरै सहुलियत दिनका लागि हाम्रो मन्त्रालयले काम गरिरहेको छ। नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई पनि विभक्तिकरण गरेर हामीले नेपाल ग्रिड कम्पनी स्थापना गरेका छौँ र अब छिट्टै हामीले सार्वजनिक ऊर्जा उत्पादक कम्पनी पनि स्थापना गर्न गइरहेका छौँ। यति भन्दा भन्दै पनि यो देशले भोग्नु परिरहेको कहाली लाग्दो लोड सेडिङप्रति हामी अनभिज्ञ छैनौँ। मैले गएको वर्ष पनि अलिकति रकम यो लोड सेडिङलाई अलिकति न्यूनीकरण गर्नका लागि सोलरमा जानुपर्छ भनेर अनुरोध गरेकी थिएँ। केही रकम छुटेको छ, वर्ल्ड ब्याङ्कको भएको हुनाले यसलाई प्रक्रियामा लाँदा अलिक समय लाग्दो रहेछ। यसपटककोमा नि हामीले माग गरेका थियौँ, तर हाम्रो भूकम्पले धेरै क्षति पुर्याएको हुनाले सम्भवतः हाम्रो सामर्थ्यले लोड सेडिङमा न्यूनीकरणका लागि ग्रिड सोलरमा जाने हाम्रो चाहिँ बजेट पुगेन। तर पनि यो मन्त्री प्रतिबद्ध छ कि मैले अहिले कहाँबाट ऋण पाइन्छ ग्रिड सोलरका लागि, त्यो धेरैवटा संस्थाहरूसँग कुरा गरिसकेकी छु र म यो लोड सेडिङ न्यूनीकरण गर्नका लागि बजेटमा हाम्रो सामर्थ्यले नपुगे पनि ऋण काटेर ल्याएर पनि ग्रिड सोलरद्वारा यो लोड सेडिङ न्यूनीकरण गर्दै वर्तमान सरकारले गरेको प्रतिबद्धता 3 वर्षमा लोड सेडिङ अन्त गर्नेछौँ भन्ने जुन प्रतिबद्धताका साथ पहिलोचोटि यो सरकारले उद्घोष गरेको थियो, त्यो उद्घोषणमा हामी आज पनि कायम छौँ र आउने 2 वर्षमा यो देशको लोड सेडिङ अन्त हुने कुरा पनि यहाँ समक्ष म निवेदन गर्न चाहन्छु। हामी आउने दिनमा भूकम्पबाट प्रभावित भएको क्षेत्रमा तपाईँहरूको अहम भूमिकाका साथ तपाईँहरू त्यस क्षेत्रमा लाग्नुहुनेछ र जनताको सेवामा अग्रसरताका साथ अगाडि बढ्नुहुनेछ। मैले यो 53औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरूसित यही शुभकामना राख्दै मेरो भनाइ यही टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
आजको यस इन्जिनियर दिवसको अवसरमा इन्जिनियरिङ एसोसिएसनलाई र नेपालमा रहनुभएका र नेपालभन्दा बाहिर पनि रहनुभएका नेपालीहरू सम्पूर्ण इन्जिनियर साथीहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको पेसागत हक र अधिकार सुनिश्चित होस्, तपाईँहरूको पनि पहिचान र प्रतिनिधित्व सुनिश्चित होस् भन्ने म शुभकामना दिन चाहन्छु। पहिले पनि म यस्तै इन्जिनियर साथीहरूको कार्यक्रम हुँदाखेरि मैले निवेदन गरेको थिएँ, अहिले देशमा दुई किसिमको निर्माणमा हामी लागिरहेका छौँ, सम्पूर्ण देश नै। त्यसलाई एक किसिमको टर्मिनोलोजीमा भन्ने हो भनेदेखि भौतिक पूर्वाधारको निर्माण र राजनीतिक पूर्वाधारको निर्माण, यो दुइटैको लागि इन्जिनियर चाहिन्छ। भौतिक पूर्वाधारको लागि तपाईँहरू टेक्निकल इन्जिनियरहरू हुनुहुन्छ, राजनीतिक पूर्वाधारको लागि हामी आफैले दावा नगरे पनि अर्को विकल्प छैन, पोलिटिकल इन्जिनियरहरू हामीहरू नै छौँ। आफैले आफैलाई मपाई भन्नु भएन, तर के भनेदेखि संविधान निर्माणको जिम्मेदारी पुरा गर्नु भनेको राजनीतिक पूर्वाधार निर्माणको जिम्मेदारी पुरा गर्नु हो भन्ने अर्थमा मैले बुझेको छु। त्यस कारण यो दुईटै किसिमको पूर्वाधार, पोलिटिकल इन्फ्रास्ट्रक्चर र फिजिकल इन्फ्रास्ट्रक्चर आजको देशको आवश्यकता हो। तपाईँ हामी सबै यसैमा लाग्नु पर्दछ र देशको पूर्वाधारमा त प्रत्यक्ष रूपमा नै इन्जिनियर्सहरूको भूमिका छ। त्यसको लागि तपाईँहरू तयार नै हुनुहुन्छ। हिजोको दिनभन्दा अझै जिम्मेदारी साथ, क्षमताको साथ अगाडि बढ्ने तपाईँहरूको सोच रहेको मैले पाएको छु। त्यसलाई म आफ्नो तर्फबाट पनि, मन्त्रालयको तर्फबाट पनि प्रशंसा गर्न चाहन्छु र प्रशंसा मात्र होइन, तपाईँहरूको साथमा ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्रालयको हैसियतले इन्जिनियरहरूको रजिस्ट्रेसन गर्नु, इन्जिनियरहरूको बारेमा फेसिलिटेसन गर्ने, त्यति मात्र होइन, नेपाल इन्जिनियरिङ काउन्सिलको सिफारिसमा इन्जिनियरिङ एजुकेसनको लागि पनि अन्तिम मान्यता दिने काम पनि यो मन्त्रालयको हो। यो सबै दृष्टिकोणले तपाईँहरूसँग प्रत्यक्ष सरोकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रहेको छ र तपाईँहरूसँग काँधमा काँध मिलाएर यो मन्त्रालय भनेको सरकारको तर्फबाट सरकारको निकाय हो। अर्को अर्थ भन्यो भने सरकार तपाईँहरूको साथमा छ र रहिरहन्छ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अस्ति भर्खरै भुइँचालो जुन गयो, विनाशकारी भुइँचालो, त्यसको लगत्तै तपाईँहरूले गर्नुभएको यो योगदान र भूमिका हो। म त यसको प्रत्यक्ष रूपमा साक्षी छु। मैले ध्रुवजीलाई र इन्जिनियर साथीहरूलाई, काउन्सिलका अध्यक्षजीलाई र साथीहरूलाई मेरो मन्त्रालयमा एउटा सानो संक्षिप्त अत्यन्त महत्त्वपूर्ण बैठक भएको थियो र अत्यन्त छोटो छलफल र सूचनाको आधारमा अहिले भुइँचालोबाट क्षतिग्रस्त भएको घरहरूको मूल्याङ्कन गर्ने, कुन घर बस्न सक्ने योग्य छ, कुन घर बस्न सक्ने योग्य छैन। सरकारी घरहरू र निजी घरहरू टोल टोलबाट हामीले फोन आउँथ्यो, इन्जिनियर पठाइदिनु पर्यो हामी कहाँ, मेरो घर बस्ने योग्य छ कि छैन, भत्काउनु पर्छ के गर्नुपर्छ। पछि स्टिकरको क्लासिफिकेसन भयो, कुन स्टिकर मेरो घरमा आवश्यक छ भनेर अलिकति ढिलो भयो, दुई चार दिन ढिलो भयो भनेदेखि चिन्तित हुन्थे हाम्रा दाजुभाइहरू र फोन गर्थे। त्यस्तो अवस्थामा त्यो पीडित पक्षले पीडा महसुस गर्छ, तपाईँहरूले मलमपट्टी लगाउनु, तपाईँहरूले अब पुनर्निर्माणको बेला आएको छ, प्राधिकरण गठन भएको छ। हामीले सरकारले 5 वर्षमा नवनिर्माण र पुनर्निर्माण गर्छौँ। यो महाअभियानमा तपाईँहरूकै सबभन्दा ठुलो योगदान हुन्छ, तपाईँहरूको ठुलो भूमिका हुन्छ। धन्यवाद, धन्यवाद।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, मन्त्रीगण, विशिष्ट व्यक्तित्वजन र समस्त इन्जिनियर साथीहरू, दिदीबहिनी दाजुभाइहरू, इन्जिनियर साथीहरूले यो भूकम्प मात्रै होइन, यो त ठुलो एउटा भूकम्प भयो, यस्तै पोलिटिकल भूकम्पहरू पनि भएका छन्। हर भूकम्पको सामना गर्नुभएको छ। आज यत्रो ठुलो विपदा हुँदा पुनः मुलुकका कठिन ठाउँहरूमा पुगेर आफ्नो सेवा गर्नुभयो, त्यो अत्यन्त नै प्रशंसनीय कुरा हो। र त्यसैले अहिले हामीहरूको अहिले यो भूकम्प जाँदाखेरि पनि हामीहरूको केही तयारी त थिएन नि। तयारी यस मानेमा न इन्स्टिट्युसन छ, न लजिस्टिक स्टोरेजको व्यवस्था छ, न कुनै मेसिनरी छ। त्यस्तो किनभने कुनै इन्स्टिट्युसन डेभलप हुन सकेन। एउटा पोलिटिकल एउटा सिस्टम जसलाई हामी डेमोक्रेसी भन्छौँ, त्यसले स्थायित्व पाएन, जसले गर्दाखेरि त्यो डेभलपमेन्ट अवरुद्ध भयो। आदरणीय इन्जिनियर साथीहरू, सबैभन्दा अब अहिले एउटा वातावरण बनिरहेको छ र यसले मलाई लाग्दछ कि नेपाललाई ठुलो एउटा सकारात्मक बाटोतिर लग्दैछ। अहिले सबैको दिलो दिमाग एउटै कुरामा लागेको छ, कन्स्टिट्युसन। यो संविधान कहिले आउने, आउँछ कि आउँदैन। अब त त्यसमा शङ्का गर्ने कुरा छैन, किनभने यसले प्रवेश पाइसक्यो। अब कन्स्टिट्युएन्ट एसेम्ब्लीमा प्रवेश पाइसकेको छ, त्यस कारणले यो थ्रु हुन्छ हुन्छ। मोडर्न नेपालको निर्माणका निम्ति त करिब करिब एक शताब्दी हुन थाल्यो। कहाँ बिचमा अलिकता जेस्टेसन पिरियड हुन्छ, साह्रै सास फेर्न पाइन्छ, फेरि कहिले 9 महिना गभर्मेन्ट, कहिले 8 महिना, कहिले 1.5 वर्ष, 2 वर्ष, फेरि कुनै गभर्मेन्ट नै टिक्न सक्दैन। त्यस कारणले मलाई विश्वास, I am very optimistic of the future. झन् अब यङ ठिक छ, हामीहरूले एउटा दुई तिन जेनेरेसनले दुःख पायो। कहिले कहिले कस्तो लाग्छ, अचम्मै लाग्छ। साँच्चै नै राम्रो गरौँ, राम्रो गर्ने मानिस हुँदै के हुन्छ, के हुन्छ, 62-63को आन्दोलनले यत्रो ठुलो परिवर्तन ल्यायो। हामी हिस्टोरिक यो परिवर्तन हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता। आज हेर्नु कत्रो कत्रो जागृति छ समाजमा। सबै महिला, जनजाति, आदिवासी, दलित, पिछडिएका वर्ग, मुसलमान, अल्पसङ्ख्यक सारा आफ्नो आफ्नो हक अधिकारका निम्ति यति कन्सियस हुन्छ। खबरदार, हाम्रो हक अधिकारलाई मिच्न पाइने भनेर। अब कहाँ त्यो पछि जान्छ, कसले यसलाई रिभर्स गर्न सक्छ? इम्पोसिबल। यदि कहीँ कतै हामीबाट केही त्रुटि हुन गयो र आन्दोलनले हिंसात्मक रूप लियो भने यो नेपालको निम्ति बडो दुर्भाग्य, त्यो त काल रात्रि। र मलाई लाग्छ फेरि नेपाललाई अपर्च्युनिटी आउँदैन। यहाँले यो कुरा उठाउनुको निम्ति गभर्मेन्टको लेटेस्ट एक्ट या पोलिसी इन्जिनियरिङ सेवाबाट अर्को सेवामा जाने हुन्न, खालि केही एक्सेप्सनल केसेसहरू छ, हामीले पनि त जानु पाउनुपर्ने हो नि। लबाट आउँछ, कानुनबाट आउने, उता यहाँबाट किन नजाने? डेभलपमेन्टमा वास्तवमा डेभलपमेन्टको मूल ऊ त तपाईँहरू नै हो, इन्जिनियर नै हो नि बनाउने बिल्डर्सहरू, घर आज यत्रो ठुल्ठुलो अट्टालिका यहाँ पनि घरहरू बने, त्यो इन्जिनियरहरूले नै गर्ने हो, बनाउने भन्ने कुरा त। त्यस कारणले यो तपाईँहरूको ठुलो योगदान छ। र अहिले मोडर्न नेपाल यो जुन यो भुइँचालोले गरेको छ, मोडर्न नेपाल बनाउनुमा पनि यहाँहरूकै ठुलो then involve छ त्यसमा। यो कन्स्टिट्युसन अब बन्छ, आउँछ, अनि फेरि बिस्तारै बाहिर गएको ब्रेन ड्रेन भएको सबैलाई हामीले गर्नु यहाँ बोलाउनुपर्छ। यो देश निर्माणमा तपाईँहरूको ठुलो कन्ट्रिब्युसन छ र तपाईँहरूको प्रयास, तपाईँहरूको कमिटमेन्ट, तपाईँहरूको प्रतिबद्धता जुन छ त्यो सफल हुन्छ। हामीहरू सबै लागेर अब वास्तवमा अब यो एउटा मोडर्न नेपालको निर्माणमा हामीहरू हातैमालो गरेर हामीहरू लागौँ। 8-10 वर्षमा यो मुलुकको कायापलट हुन्छ, यो हुन्छ हुन्छ, कसैले रोक्न सक्दैन। यिनै कुराहरू राख्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्रीज्यूको सारगर्भित भनाइप्रति विश्लेषण गर्ने म हैसियत राख्दिनँ, तर म सम्पूर्ण नेपाल इन्जिनियर्स एसोसिएसनका सदस्यज्यूहरू र सम्पूर्ण नेपाली इन्जिनियरहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको भावना जुनले हामी सबैजनालाई मन छोएको छ, यस भावनालाई परिपूर्ति गर्ने काममा सम्पूर्ण इन्जिनियर्सहरूको तर्फबाट साथमा साथ र काँधमा काँध दिने हामी सम्पूर्ण इन्जिनियरहरूले प्रतिज्ञा गर्दछौँ। त्यसो यो प्रधानमन्त्रीज्यूको अगाडि हामी यो प्रतिज्ञा टप्प्याउन चाहन्छौँ। नेपाल इन्जिनियर्स एसोसिएसन कृतज्ञता पत्र। सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यू, नेपाल सरकार नेपाल इन्जिनियर्स एसोसिएसन स्थापनाको 53औं वर्षमा आयोजित इन्जिनियर दिवस 2072 को उद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा आफ्नो गरिमामय उपस्थिति र सारगर्भित सम्बोधनद्वारा सम्पूर्ण इन्जिनियर समुदायको पेसागत विकास, उत्थान र प्रगतिको निम्ति व्यक्त गर्नुभएको प्रतिबद्धता र मार्गदर्शनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति एसोसिएसन सादर कृतज्ञता प्रकट गर्दछ।
सम्माननीय प्रधानमन्त्रीज्यूको सुस्वास्थ्य, वर्तमान राष्ट्रिय विकासका लागि सफलताको शुभकामना। इन्जिनियर किशोर कुमार झा महासचिव, इन्जिनियर ध्रुवराज थापा अध्यक्षज्यू।
प्राविधिक सहयोग गर्ने चाहिँ आइओई, एनसेट, कड, हाम्रो यो जुन पोस्ट ड्यामेज एसेसमेन्टमा आरबिडिएमा चाहिँ हाम्रो गर्नुभएको, त्यसलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र अन्य सहयोगी संस्थाहरू केयु, एसक्याफ, सोना, सिडेन, आइट्यान, एनजिएस, एनजिआइएस, एनएलएसएस, एनएससी, रुप्सन, आइसेटएन, साइरेन अनि यो सहयोगी टेक्निकल हामीलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि यो गर्दा अनि त्यसपछि हाम्रो टेक्निकल सेसन 2 बजे हुँदै गइरहेछ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यसमा सहभागी भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै यो टेक्निकल सेसन चाहिँ 2:30 बजे स्टार्ट हुन्छ, त्यसलाई चाहिँ त्यसमा सहभागी होइन, त्यसमा चाहिँ 2:30 बजे चाहिँ टेक्निकल सेसन सुरु हुन्छ, त्यसमा चाहिँ सहभागिता भइदिनु होला लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। म आफ्नो दुई शब्द यहीँ समापन भाषण गर्दछु। धन्यवाद।
भन्नु पर्दा काठमाडौँको वरपर 20वटा भन्दा बढी अझ पनि खोकना देखि लिएर बुङमतीदेखि लिएर साँखुदेखि लिएर अझ पनि तपाईँहरू जानु भक्तपुरदेखि लिएर सबैमा अझ पनि डेब्रिज म्यानेजमेन्टको ठुलो समस्या छ, गभर्मेन्टलाई ठुलो समस्या छ र त्यसलाई म्यानेज गर्न अति गाह्रो भइरहेछ। र हामीले एप्लाइड टेक्नोलोजी यीहरू अप्नायौँ। करिब चाहिँ हामीले प्रत्येक घरबाट 5000 उठाउनु भनेको 2000 मात्र सम्भव हो। यसरी उठाएर हामीले फ्री अनस्किल लेबरहरू पनि त्यहाँबाट लियौँ। र एप्लाइड टेक्नोलोजी चाहिँ हामीले सकेसम्म ठुलो मेसिन युज गरेनौँ, सानो सानो मेसिनहरू युज गरेर भएको मेसिनलाई एभाइलेबल रिसोर्सलाई नै युज गरेर हामीले गरेर लोकल भोलिन्टियरलाई बढीभन्दा बढी युज गऱ्यौँ र उहाँहरूलाई सेफ्टी मेजर्समा सबभन्दा पहिला क्लास लिएर ट्रेन गराएर मात्रै हामी यो काम सुरु गऱ्यौँ।
ब्रिज हटाउने बारेमा एउटा मोडेल तयार गर्नु थियो, जुन भर्खरै सम्पन्न भएको छ।
नमस्ते, very warm welcome and good afternoon. पहिलो सत्रको यो इनअगुरल सेसनपछि यो दोस्रो सत्रमा टेक्निकल सेसन सुरु गर्न म कोषाध्यक्ष आर्किटेक्ट बिन्दु श्रेष्ठ प्रोग्राम कोअर्डिनेटरको रूपमा उपस्थित छु। As engineers, we are going to be in position to change the world, not just studying. Henry पेट्रिस्को यस भनाइलाई आत्मसात राख्दै आजको दिन श्रावण 3 गते नेपाल इन्जिनियर्स एसोसिएसन 53 वर्ष पुरा गरी 54 वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरू सबैको अमूल्य उपस्थिति, आत्मीय सद्भाव तथा सहयोगबाट यस टेक्निकल सेसन सफलतापूर्वक सम्पन्न गर्न हजुरहरूको अन्तिम चरणसम्म साथको अपेक्षा गर्दै दोस्रो सेसन सुरु भएको घोषणा गर्न चाहन्छु। यस सम्पूर्ण इन्जिनियरहरूको छाता सङ्गठनको रूपमा रहेको यस पेसागत संस्थाले धेरै आरोह अवरोह पार गर्ने क्रममा यस वर्ष वैशाख 12 गते गएको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पीडा अझै पनि नेपाली जनताले बिर्सन नसकिरहेको स्थिति छ। देश शून्यताले छाएको छ। ऐतिहासिक धरोहरको रूपमा रहेको धरहरा तथा वर्ल्ड हेरिटेज बिल्डिङहरू हामीले गुमाउनु परेको परिस्थिति छ। हामीले भौतिक संरचना मात्र होइन, हामी आफै पनि धार्मिक, सांस्कृतिक र संवेदनशील रूपमा दुखी अवस्थामा रहँदा रहँदै पनि हामी नेपाल इन्जिनियर्स एसोसिएसनको मार्फत हामी इन्जिनियरहरू, आर्किटेक्ट आफ्नो कार्यबोध गर्दै जनतासँग इन्जिनियरको अवधारणा अनुरूप आरबिडिए तथा post damage assessment and repair program सुरु गरी दक्ष जनशक्ति उत्पादनमा निरन्तरता दिँदै आएको जानकारी अवगत गराउन चाहन्छु। र यस टेक्निकल सेसनमा जम्मा तिनवटा पेपर रहेको छ र यो पेपरको बेसिकली फोकस भनेको reconstruction after the earthquake with the build better Nepal भन्ने रहेको छ। र basic objectives of this sessions will provide a forum for discussion, exchange views, identify gaps to build better Nepal. Furthermore, it highlights the issues of governance and institutional and policy issues. To this end, expertise of the planning commissions will present an interoperational approach on planning policy to enhance the capacity development of the local authorities to prepare for and respond to emergencies for fostering operational connections based on the shared principles, guidelines, and operational guidelines. So, To present the first paper on the heading of the Perception of Nepal Engineers Association, I would like to request Engineer Kishore Kumar Jha, General Secretary of the 30th Executive Committee, to present his concise paper on this session. Thank you.
अहिलेको प्रस्तुतिमा म त हुन त भूकम्पपछिको स्थितिलाई अलिकति बढी फोकस गर्छु, तर समग्रमा यो एउटा ब्लेसिङ इन डिस्गाइज जस्तै भइरहेछ हाम्रो लागि। नेक्स्ट स्टेपको कुरा आयो जहाँ कि अब हामीहरूले क्र्याक भएको ठाउँलाई के गर्ने भन्ने कुराहरू देखियो त्यहाँ। र त्यो 3 दिने ट्रेनिङको आधारमा यहाँहरूले हेरिराख्नु भएको छ। त्यही हिसाबले हामीले अहिले 550को लगभग चाहिने इन्जिनियरहरूले मार्केटमा, हुन त हामी पहिला हरेक शुक्रबार टक प्रोग्राम गर्थ्यौँ, तर अहिले त शुक्रबारको अलावा नै सप्ताहमा दुई तिनवटा अन्तर्क्रिया गराउने स्थिति पनि आइसकेको छ। त्यो पनि यहाँहरूले धेरै जसोलाई थाहा छ। त्यसले पनि एउटा नलेज इन्हान्समेन्टमा निकै ठुलो एउटा इम्प्याक्ट पारेको छ। अस्ति नै अर्थक्वेक इन्जिनियरिङ रिसर्च इन्स्टिच्युट युएसएबाट मलाई एउटा इमेल आएको थियो and they said what you have done after the earthquake is unprecedented. चाहिने एसिस्टेन्ट सेक्रेटरी जेनरल हाम्रो डिप्टी एसिस्टेन्ट युएसए युनाइटेड नेसन्सको हेड क्वार्टरबाट त्यो अस्तिको डोनर कन्फरेन्समा आफ्नो टिमलाई लिड गर्दै आउनुभएको थियो। उहाँ पनि इन्जिनियर एसोसिएसनमा आएर हामीले निकै हौसला चाहिने प्रदान गर्नुभयो। पछि चाहिने युएनडिपीले हाम्रो 3 दिने ट्रेनिङमा फन्डिङको चाहिने उनीहरूले नै गर्दैछन् र त्यो पछि पनि यो क्रममा हामीले पार्टनरसिप अगाडि बढाउने योजनाहरू पनि छ। अब सँगै हामीले चाहिने जुन बिजनेस इन्क्युबेसन सेन्टर भन्यौँ त्यसबाट पनि विभिन्न डिजाइनहरू, कन्सेप्ट्सहरू हामीले इन्भाइट गऱ्यौँ र 3वटा पार्टिसिपेन्टलाई हामीले 50-50 हजारको पुरस्कारहरू पनि दियौँ। र संयोगले त्यही दिन नै हाम्रो सेक्रेटरी जेनरल यहीँ हुनुहुन्थ्यो र उहाँले चाहिने त्यसलाई पुरस्कारमा उहाँकै हातबाट हामीले दिन पायौँ। र बिहानको सत्रमा हाम्रो योजना आयोगको उपाध्यक्षजीले नै त्यो सत्रको उद्घाटन चाहिँ गर्नुभएको थियो। प्रश्न के उठ्छ भने ठिक छ, अहिलेसम्म त हामी गऱ्यौँ, अब के? अब निश्चित रूपमा हामी सबै नेपाली इन्जिनियरहरूको ध्यान अब गाउँतिर जानुपर्छ नै, किन म्याक्सिमम नोक्सान गाउँमै भएको छ, हैन? गाउँमा जसरी जग्गाहरूमा चिरा परेको छ, जसरी चाहिने त्यहाँ रिसेटलमेन्टका चाहिने कुराहरूको रिक्वायरमेन्ट्सहरूको चाहिने डिमान्डहरूको कुराहरू छ, वास्तवमा यो सबैले हामीलाई चिन्तित त्यही दिनदेखि नै पुल्याएको छ। र त्यसमा पनि यो मनसुनको आगमनले निश्चित रूपमा हामी कल्पना गर्न सक्छौँ कि अहिले हामी ग्रामीण भेगमा मान्छेको कतिको चाहिने अप्ठ्यारो सिचुएसनमा उहाँहरूले बसिराख्नु भयो होला। यो सन्दर्भमा सबैलाई समेट्दै नेपाल इन्जिनियर एसोसिएसनको धारणा अहिले हामीले तीनवटा कुरामा बढी हामी फोकस दिन सरकारलाई र सबैलाई हामी चाहिने सल्लाह सुझाव दिन्छौँ। पहिला कुरा implementation of building code and bylaws, र यो सन्दर्भमा सरकारले पनि आफ्नो पहल सुरु गरिसकेका छ र हामीलाई पनि नेपाल इन्जिनियर एसोसिएसनलाई र रूपसनलाई दुईटालाई पनि त्यो कमिटीमा राखिएको थियो, बाइलजको कमिटीमा। र हामीले निकै चाहिने त्यहाँ म भन्छु ब्रेन स्टर्मिङ गरेर कतिपय सिचुएसनमा हाम्रो अध्यक्षजीले त झगडै गर्नु पर्ने स्थिति पनि भयो। यो गरेर कतिपय कुराहरू हामी चाहिने त्यहाँ राख्न सफल भएका छौँ। र त्यसमध्ये एउटा महत्त्वपूर्ण कुरा प्रत्येक गाविसमा एउटा इन्जिनियरको आवश्यकता त्यो हुनैपर्छ भनेर राख्नु भएको छ र 2075-76सम्म उहाँहरूले गर्ने कुरामा उहाँहरूले स्वीकारोक्ति पनि दिनुभएको छ। अब प्रत्येक नगरपालिकामा हामी यहाँ त स्ट्रक्चरल इन्जिनियर भनेका छौँ, तर सँगै स्ट्रक्चरल इन्जिनियरको साथै एउटा अर्बन प्लानरको पनि आवश्यकता त्यहाँ त्यतिकै हुन्छ। र त्यो दिएन भने अहिले खास गरेर जुन 191वटा नगरपालिका हामी बनाएका छौँ, वास्तवमा त्यहाँ अहिले नै केही गरेन भने त्यहाँ गाई जात्रै हुन्छ पछि पनि। त्यस कारण छैन कि एमआरटी भनेको प्रोभिजन हाम्रो बिल्डिङ कोडमा छ, हैन, मेन्डेटरी रुल्स अफ थम्ब। यसले गर्दा अर्को कुरा हामीले क्लस्टरिङ अफ सेटलमेन्ट्सको कुरा गरिरहेछौँ। अब यस्तै त हामी कहाँ नबन्ला, तर यसमा एउटा के देखाएको छ भने एउटा हाम्रो एउटा मित्र हुनुहुन्छ अजयजीको यो हो खोज, त्यसमा देखाएको कुराहरूमा एउटा गाउँमा के के हुनु पर्यो। अब हाम्रो गाउँ पनि हेला गर्ने खाले कुरा भएन त्यहाँ, खास गरेर आइटीको जमानामा जहाँ इन्टरनेटहरू सबै थोक त्यहाँ पुग्न सक्छ भनेपछि स्मार्ट रिक्वायरमेन्टहरू देखाएका छन्।
खास गरेर यहाँ तुलसीको चाहिने स्थान छ, तुलसीको रुख। त्यसपछि गाई गोरुहरूको लागि पनि छेउमा हामीले यहाँ राखेका छौँ। घर चाहिँ नि ढुङ्गाकै बनाएको दुईजना सक्छ। म thank you, म अहिले कुरा यति नै भने।
धन्यवाद किशोरजी। पछाडि के गर्यो भन्ने कुरा यहाँले प्रस्तुत गर्नुभयो र त्यो एकदमै उत्साहप्रद रह्यो, किनभने सहभागिता पनि एकदमै राम्रो देखियो। दोस्रो चाहिँ अब आउने दिनमा के गर्ने भन्ने चाहिँ यहाँले चाहिँ योजना पनि प्रस्तुत गर्नुभयो। घरका आकर्षक डिजाइनहरू पनि यहाँले देखाउनु भयो र यहाँले के पनि भन्नुभयो भने अलिक व्यवहारिक हिसाबले हामीले गर्नुपर्छ। हाम्रो चाहिँ के हो जीवन्त यथार्थता के हो त, हाम्रो दूर दराजका गाउँमा हामी के गर्न सक्छौँ त्यो अनुरूप गर्नु पर्यो। त्यत्तिकै एकदमै सपना मात्रै देखेर हुँदैन, त्यसलाई विपनामा रूपान्तरण गर्नु पर्यो भनेर भन्नुभयो। र तेस्रो कुरोमा चाहिँ यहाँले चाहिँ के भने एउटा स्ट्रङ पार्टनरसिपको रूपमा जाने भनेर चाहिँ भन्नुभयो। दोस्रो प्रस्तुति नेपाल सरकारको कस्तो खालको चाहिँ नीति, कस्तो खालको चाहिँ नि योजना छ, हाम्रो चाहिँ योजना आयोगका उपाध्यक्षज्यू प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यूले नेपाल सरकारले के गर्न खोजिरहेको छ त्यस सम्बन्धमा प्रस्तुति गर्दै हुनुहुन्छ।
जुन अर्थक्वेक आयो त्यसको चाहिँ स्ट्रङ नेगेटिभ इम्प्याक्ट थियो। अब फाइनेन्सियल टर्म्समा भन्ने, अब सोसियल कुरा त अझ बढी छन्, फाइनेन्सियल टर्म्समा हेर्दाखेरि पनि ड्यामेजेस मात्रै 517 बिलियन नेपाली रुपिस बराबरको थियो। त्यो एकदम रफली क्यालकुलेसन गरेको जुन छोटो अवधिमा। त्यसपछि झन्डै 2 खर्ब पुग्न पुग झन्डै झन्डै लसेसहरू भएको थियो, जुन टुरिज्म सेक्टरमा विशेष गरी जुन इकोनोमिक एक्टिभिटिज हुन पाएन त्यस कारणले लसेसहरू थियो भनेदेखि अब 83 दिनको एउटा क्यालकुलेसन गर्दाखेरि 1.4 पर्सेन्टेज पोइन्टले हाम्रो जिडिपी ग्रोथ जुन लास्ट इयरको घटेको थियो, हामीले 5 पुग्न त सक्ने थिएनौँ, तर त्यो पनि एउटा लस भयो। हामी धेरै वर्षपछि 5% जिडिपी ग्रोथमा पुगेको देश अहिले फेरि गएर 3%को हाराहारीमा पुग्न थालेका छौँ। अब अहिले धेरै चर्चामा आएको नवनिर्माणतर्फ अगाडि बढ्नको लागि त्यति 670 अर्ब रुपियाँ जति हामीलाई नेपालीलाई चाहिन्छ। र सोसियल एस्पेक्टमा हेर्ने भने हाम्रो थुप्रै गाउँघरका बस्तीहरू कुनै एउटा प्यारामिटरमा तलमाथि हुँदा बित्तिकै तिनीहरू गरिब हुन्छन्। त्यहाँ एउटा पखालाको लहर आए पनि तिनीहरू एब्सोल्युट पोभर्टीको तल जान्छन्, त्यहाँ भुइँचालो आए होस्, पहिरो बाढी जे आए पनि एउटा कुनै पनि प्यारामिटर एउटा एस्पेक्ट चाहिँ बिग्रियो भनेदेखि धेरै ठुलो सङ्ख्यामा जनताहरू भनरेबल यति छन् कि त्यो एउटा तिनीहरू सठै पोभर्टीको लाइनभन्दा तल जान्छन्। र अहिलेको भूकम्पले नै अनुमानित रूपमा यदि हामी चाँडै एड्रेस गर्न सकेनौँ भने लगभग 7 लाख जनता भूकम्प गरिबीको रेखाभन्दा तल जान सक्ने सम्भावना छ। र यसरी भविष्यमा अब कसरी यो रिकभरीमा जाने, कसरी एड्रेस गर्न सकिन्छ भनेर बृहत रूपमा 4वटा सेक्टरमा बाँडेर अध्ययन गरिएको थियो। त्यसमा 23वटा थिम मध्ये दुईवटा त ह्युमन डेभलपमेन्ट इन्डेक्स र म्याक्रो इकोनोमिक बाहेक 21वटा थिम थियो जुन सेक्टर पनि भन्न सक्छौँ। तिनीहरूलाई क्लस्टरिङ गरेर हेर्दाखेरि हामीलाई भोलि यो रिकन्स्ट्रक्सन अथवा रिकभरी प्रोसेसमा अथवा नवनिर्माणमा जाँदाखेरि कसरी जाने भनेर एउटा क्राइटेरियामा बसेर हामीले गरेका थियौँ। र सबभन्दा बढी एफेक्टेड भनेको सोसियल सेक्टर, जसमा हाउसिङ पनि पर्छ र 48%भन्दा बढी जुन लसेस र ड्यामेज भएको छ र रिकभरी कस्ट लाग्छ, त्यो चाहिँ लगभग हाउसिङ सेक्टरले नै ड्यामेज लस चाहिँ बढी बियर गरेको छ। भन्नाले व्यक्तिगत र घरहरू, गभर्मेन्टको बिल्डिङहरू सबै त्यो चाहिँ अलमोस्ट 50% भनौँ। त्यसबाहेक पूर्वाधारमा लगभग 10% लसेसहरू भएको छ, ड्यामेज र लसेस। डिटेल हेर्न चाहनुभयो भने त्यो राष्ट्रिय योजना आयोगको वेबसाइटमा अहिले तिनवटै रिपोर्टहरू राखिएको छ, विस्तृत लगभग 400-500 पेजको रिपोर्ट पनि त्यसैमा छ। यसरी हेर्दाखेरि यहाँनिर मैले किन यो देखाउन खोजेको, अब इन्जिनियरको ठुलो भूमिका यहाँ अलमोस्ट 50% चाहिँ काम चाहिँ इन्जिनियरहरूबाटै हुनुपर्ने यहाँ चाहिँ यो ड्यामेज एसेसमेन्टले पनि देखाएको छ। सबै स्टेक होल्डरलाई एलाइन गर्नुपर्ने हुन्छ, सबै यहाँ कोही पनि छुट्नु हुन्न, डिटेल गरेर जानुपर्छ। पोलिसी जस्तै रिकन्स्ट्रक्सन पोलिसीको पनि थुप्रै स्टेक होल्डरसित कन्सल्टेसन गरेर एउटा ड्राफ्ट राष्ट्रिय योजना आयोगले तयार पारेको छ। यो पहिला आइडेन्टिफाई गर्नु पऱ्यो एरिया र निड, त्यसपछि रिसोर्स रिक्वायरमेन्ट कति हो, त्यो घर बनाउनेहरू, बाटो बनाउनेहरू कसले हुन्छ, त्यसको resource assessment requirement, material requirement, जस्तै हेरिटेजमा कति काठ लाग्छ, अब त्यो हेरिटेज साइटहरूको कति काठ लाग्छ, त्यसको एसेसमेन्ट चाहिँ अझै गर्न बाँकी छ। डिटेलमा पनि भनेको छ, जस्तै स्कुलहरूलाई 2 वर्षभित्र अनि गभर्मेन्ट बिल्डिङहरूलाई 3 वर्षभित्र, हेरिटेज साइटलाई 5 वर्षभित्र भनेर एउटा प्रायोरिटाइज गरेर कुन पहिला गर्ने भन्ने पनि त्यो हामीले चाहिँ गरेको छ। तर त्यसलाई इच सेक्टरमा डिटेल डाउन गर्नुपर्ने हुन्छ।
सडक कसरी बनाउने, एग्रिकल्चर सेक्टरमा कुन पोलिसीबाट जाने हो, स्कुलमा कसरी जाने भने एक्जिक्युसन मोडेल चाहिँ इच सेक्टर र सब सेक्टरको र थिमको त्यसरी एड्रेस गर्न जानुपर्ने हुन्छ, जुन धेरै अन्तर्राष्ट्रिय स्तरमा सफलताका उदाहरणहरू पनि छन्।
सबैभन्दा एउटा मन छुने खालको कुरा चाहिँ भने नेपाल सरकारले चाहिँ नि जुन यसको प्रशासनिक संयन्त्र छ यो चाहिँ नि एकदमै प्रभावकारी हुनु पर्यो र चाहिँ हृदय अलिक विशाल गर्नु पर्यो। त्यो सानो हृदयले चाहिँ नि अहिलेको जस्तो हृदयले चाहिँ त्यो काम गर्न सकिँदैन भनेर भन्नुभयो। यो चाहिँ मलाई एकदम नै उपयोगी जस्तो लाग्यो, किनभने अब काम गर्दाखेरि बहुधा अब हाम्रा नियम विनियम आदि इत्यादिले नै हामीलाई चाहिँ सुस्त बनाइदिने, हामीलाई चाहिँ नि एउटा सशक्त हुन नदिने त्यस्तो खालको चाहिँ हामीले भोगिआएका हौँ। त अब हाम्रो तेस्रो एकदम नै महत्त्वपूर्ण चाहिँ प्रस्तुति हुँदैछ। यो चाहिँ हाम्रो विकास साझेदार डेभलपमेन्ट पार्टनर युएनडिपीले प्रस्तुत गर्दैछ। अब let's hear from the horse's mouth regarding what UNDP is planning to do in the future with respect to this disaster risk reduction in this country, with respect to this new construction address to earthquake damage that was so colossal in this country. Vijayji, you can go ahead.
सबभन्दा पहिले 53औँ इन्जिनियरिङ डे मनाउँदै गर्दा म सम्पूर्ण इन्जिनियरिङ फ्रेटर्निटीमा, इन्जिनियरिङ एसोसिएसनसँग सम्बद्ध नेपालका सम्पूर्ण इन्जिनियर साथीहरूलाई धेरै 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 बधाई दिन चाहन्छु। र साथै खास गरी अप्रिल 25 पछिको जुन देशमा एउटा भयङ्कर दुःखदायी स्थिति आयो, त्यसमा नेपाल इन्जिनियरिङ एसोसिएसन लगायत एसोसिएसनसँग सम्बद्ध सरकारी निकाय, गैर सरकारी निकायमा सम्बद्ध इन्जिनियर साथीहरूले जुन देखाउनु भएको एउटा जुन प्रतिबद्धता हो, एउटा जुन एक किसिमले यसलाई चाहिँ यो डिसास्टरलाई कसरी चाहिँ न्यून गर्न सकिन्छ त्यतापट्टि जुन एउटा अठोट हो, त्यसको लागि म एकदम स्यालुट दिन चाहन्छु। आजको इन्जिनियरिङ डे, खास गरी 53औँ इन्जिनियरिङ डे प्लस इन्जिनियरिङ डेको अवसरमा म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। डेभलपमेन्ट पार्टनरहरूको केही पर्सपेक्टिभहरू मैले व्यक्तिगत रूपमा डेभलपमेन्ट एजेन्सीमा काम गर्ने नाताले केही पर्सपेक्टिभहरू सायद म ल्याउन सकौँला। यो प्रेजेन्टेसनमा मैले युएनडिपीको पर्सपेक्टिभ राख्न खोजेको छु, किनभने त्यही एजेन्सीसँग म सम्बद्ध भएको हुनाले। यो अर्थक्वेक पछाडिको केही डेटाहरू हो। युएनडिपीको यो इमिडिएट रिस्पोन्स, यो चाहिँ विदिन 2 विक्स टाइम सुरु गरेको, तर यो एकदमै सानो स्केलमा पाइलटमा खास गरी सिन्धुपाल्चोक डिस्ट्रिक्टलाई आफूले लेसन लर्न गर्ने हिसाबले तिनवटा काम सुरु गरेको। डेब्रिस, अघि सुरुकै आजको टेक्निकल सेसनको सुरुमा हामीले डेब्रिसको बारेमा एउटा भिडियो पनि हेऱ्यौँ र डेब्रिसको बारेमा काम गरेको देख्यौँ पनि, तर त्योभन्दा पनि यो एकदमै सानो स्केलको काम हो। र डेब्रिस रिमुभलको काम चाहिँ सिन्धुपाल्चोकको इर्खु गाविसबाट सुरु गरेको हो। त्यसपछि rehabilitating public buildings and livelihood recovery, त्यो पनि सिन्धुपाल्चोकमा सोचाइ चाहिँ के थियो भने गभर्मेन्ट बिल्डिङहरू जुन कोलाप्स भएको छ, गभर्मेन्टले दिने जुन सर्भिसहरू जुन अवरुद्ध भएको छ त्यसलाई चाहिँ रिभाइभ कसरी गर्ने, मिनिमम सर्भिसेसहरूलाई चाहिँ रिभाइभ कसरी गर्ने, गाविसका भवनहरू, भिडिसीका भवनहरू, जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला विकास कार्यालयहरू जुन चाहिँ जनताले सरोकार राख्ने अड्डाहरू हुन्, ती अड्डाबाट चाहिँ दिने सर्भिसहरू जुन डिस्टर्ब भएको छ त्यसलाई चाहिँ रिभाइभ कसरी गर्ने। यो चाहिँ अब केही कामहरू जुन प्लान्ट कामहरू छ र खास यसमा फिगरमा भन्ने हो भने चाहिँ 15,000 एफेक्टेड पपुलेसनलाई डाइरेक्ट इम्प्लोइमेन्टको अपर्च्युनिटी, जस्तै यो नेपाल होम इन्जिनियरिङ कमिसनको एउटा प्रिफ्याब स्ट्रक्चर हो जुन चाहिँ नेपाल होम इन्जिनियरिङ कमिसनको अहिले पुलचोक हरिहर भवन स्थित जुन कम्प्लेक्स छ त्यहाँभित्रै राखिएको छ र त्यहाँबाट अफिसहरू सुरु भएको छ। के सपोर्ट गर्न सक्छ र के आधारमा गर्न सक्छ भन्ने कुरालाई मैले खुलाउन खोजेको हो यसमा चाहिँ। अब अर्ली रिकभरीको लिड प्लस अर्ली रिकभरीको लिड हो युएनडिपी ग्लोबली पनि, र यहाँ नेपालमा अहिले चाहिँ हामीले अर्ली रिकभरी क्लस्टर सुरु गरेर जुन I think within a week early recovery cluster setup हो र त्यसपछि काम चाहिँ अगाडि बढेको अहिले पनि कन्टिन्यू नै छ र यो ग्लोबल लिड हो रिकभरीमा। त्यस कारणले युएनडिपीले ग्लोबल एक्सपर्टिज ल्याउन सक्ने एउटा चाहिँ कम्पिटेटिभ एडभान्टेज हो। स्ट्रङ फिल्ड प्रेजेन्स र स्ट्रङ पार्टनरसिप, अब मोरलेस हामी सबै जिल्लामा काम गरिरहेको छौँ। पार्टनरसिप पनि वाइडली एक्सपेन्डेड पार्टनरसिप छ, government, non government, academic institutions, professional organizations plus civil सोसाइटिजहरू। यति भन्दै मेरो सानो प्रस्तुति म अन्त्य गर्न चाहन्छु।
यो जुन प्रशासनिक संयन्त्र चाहिँ चाँडो होस् र पिडिएनएमा जुन हामीले एउटा योजना आयोगको एउटा सक्रियतामा सजीवतामा एउटा हामीले जुन एउटा श्रेय प्राप्त गऱ्यौँ, त्यसै गरी आउँदा अरू पनि कामहरू चाहिँ राम्ररी भयो भने अनि मात्रै यो नवनिर्माण चाहिँ सम्भव हुन्छ।
फ्लडिङ, बाढी पहिरो, कहिले हेल्थ इस्युज होइन, झाडा पखाला जस्ता, त्यस्तै गरी नेचुरल डिजास्टरबाट सफर भइरहेका छौँ। जस्तो जुन तिनवटा प्रेजेन्टेसनहरू छन्, एकदमै राम्रो प्रेजेन्टेसन थिए र जुन स्पेसली फोकस गरिएको छ सेटलमेन्ट, सस्टेनेबल सेटलमेन्ट हुनुपर्छ, त्यस्तै अनकन्भेन्सनल एप्रोच, इनोभेटिभ एप्रोच हुनु पर्यो र जति जति पनि हामीले डेभलपमेन्ट गर्छौँ, सेटलमेन्ट बनाउँछौँ, त्यो चाहिँ कन्टेक्स्चुअल हुनु पर्यो। जुन हामीले लेसन लर्न बाहिरको लिन्छौँ तर हामीले कन्टेक्स्चुअल गर्दैनौँ र यसैमा हाम्रो चाहिँ success story and unsuccess story भएर रहन्छ, जुन कि हामीले इन्टरनेसनल लेसन्स लर्न गर्नुपर्ने कुरा पनि एकदम गहन रूपमा हामीले बुझ्न जरुरी छ। मलाई एउटा कोट्स जुन स्कट एडम्सको कुरा सम्झिन मन लाग्यो, जस्तो "Engineers like to solve problems. If there are no problems handily available, they will create a problems."
मेरो जिज्ञासा भन्दा पनि एउटा सानो चाहिँ नि अब सल्लाह भनौँ कि टिप्पणी भनौँ के भनौँ, हाम्रो यहाँ चाहिँ नि म्यान पावरको एकदमै ठुलो आवश्यकता छ, खास गरेर टेक्निकल क्षेत्रमा स्किल म्यान पावर। अहिले जुन बाहिर गइराखेका म्यान पावरहरू छन् उनीहरू अनस्किल्ड छन्, यहाँसम्म त कि निरक्षर पनि छन्। हामीलाई टेक्निकल म्यान पावरको यस्तो आवश्यकता हुँदाहुँदै त्यो आवश्यकता पुरा गर्नलाई हाम्रो चाहिँ त्यो सोच कता हराइरहेको जस्तो लाग्छ।
किशोरजी, तपाईँले भन्नुभयो यो भनौँ नि, हाम्रो चाहिँ एडभोकेसी ब्रिक मेसनरी, स्टोन मेसनरीमा जानुपर्छ भनेर। अहिलेको उसमा चाहिँ कन्टेक्स्टमा के छ भन्दाखेरि हामीले चाहिँ कन्स्ट्रक्ट गर्दाखेरि we have to also look at cost effectiveness. र यसमा चाहिँ एउटा चाहिँ हामीले के अनुभव गरेको छौँ भन्दाखेरि हलो कङ्क्रिट ब्लक्स नै सेमी अर्बन र अर्बन एरियामा धेरै नै किफायत हुन्छ कस्ट इफेक्टिभ हिसाबले। र प्लस डिजाइन्स जुन कोड अनुसार जुन बनेको छ त्यसमा चाहिँ अर्थक्वेक रेजिस्टेन्ट पनि हुनसक्छ। र त्यस सँगसँगै अर्को के छ भन्दाखेरि सिएसिबी ब्लक्स जुन चाहिँ also which is very cost effective, consolidated soil blocks जुन चाहिँ compress soil blocks, earth blocks, त्यसमा पनि हामीले चाहिँ उयो गर्नुपर्छ because cost of bricks is very high र भने स्टोनको कस्ट पनि सायद कट गर्दाखेरि पनि हाई हुनसक्छ। अल्टरनेटली यो मटेरियल्समा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पेपरमा धेरै थरी थरीको डाटा डिटेलिङदेखि लिएर सबै प्रोसेस पुरा गरेर, स्ट्रक्चर एनालाइसिस गरेर सबै साइजहरू भनौँ न हाइराइज बिल्डिङहरू प्लानिङ गरेर पुरै पेपरमा त कोरौँ तर त्यसको फिल्डमा प्रोपर एप्लिकेसन र प्रोपर क्वालिटी कन्ट्रोल भएन भने त्यसको ग्यारेन्टी कसले गर्ने? अनि त्यसमा भएन भने त्यसको गभर्मेन्टको के रुल के रेगुलेसनको कुराहरू आइरहेछ।
3500 भोलन्टियरहरू युज गरेर 65,000 बिल्डिङहरू हामीले चाहिँ नि इन्सपेक्सन गऱ्यौँ भनेर भन्नुभयो र ती सबै बिल्डिङहरूको तपाईँहरूसँग डकुमेन्टेसन छ कि छैन? कस्ता कस्ता बिल्डिङहरू हेरिए, कस्ता कस्ता बिल्डिङहरूमा कस्तो कस्तो ड्यामेज आएको थियो, ड्यामेज प्याटर्न कस्तो थियो, भोलि कसरी यसैमा केही फर्दर केही गर्न चाह्यो भने यो सबै भोलन्टियरहरूले गरेको कामको डकुमेन्टेसन छ कि छैन, यो कुराको प्रश्न पारिदिनुहुन्छ कि?
हाम्रो सेक्टरल एप्रोच छ नि, हेल्थ एजुकेसन सेक्टर भयो, टुरिज्म सेक्टर भयो, त्यसमा पनि हामीले कस्ट रिकभरी होइन, रिकभरी र रिकन्स्ट्रक्सन एप्रोच त हाम्रो बन्छ होला। स्ट्राटेजी त बन्यो, तर त्यो स्ट्राटेजीलाई चाहिँ नि कङ्क्रिट प्लान्स एन्ड प्रोग्राम्सको रूपमा त्यसलाई ढाल्नु पर्ने स्थिति मैले देखेँ। त्यो चाहिँ आएको जस्तो मलाई लाग्दैन। त्यो राष्ट्रिय योजना आयोगले त्यसमा चाहिँ नि फर्दर वर्क गरिरहेको छ कि छैन भन्ने मेरो एउटा जिज्ञासा।
हाम्रो सोच, हाम्रो जे जति एक्टिभिटिजहरू छ त्यो कसैले केही गलत गर्छ कि, बिगार्छ कि, अथवा अनएथिकल एक्ट पो गर्छ कि भनेर त्यस्तो एक्टलाई रोक्नेतर्फ, हुन नदिनेतर्फ बढी फोकस छ। त त्यसले गर्दाखेरि अबको नेसनल डेभलपमेन्ट प्लान बनाउँदाखेरि त्यसलाई उकास्नको लागि यो सोच परिवर्तनको लागि पनि सर्टेन कार्यक्रमहरू राख्ने कि, सर्टेन प्रोग्राम प्लान गर्ने कि।
यो हाम्रो इन्फर्मेसन टेक्नोलोजीको जुन युसेजबाट पनि डेभलपमेन्टलाई हामी अगाडि बढाउन सक्छौँ, त्यसमा चाहिँ नेसनल प्लानिङ कमिसनले के उहाँको प्लानिङमा के चिजहरू चाहिँ राख्नु भएको छ जसले गर्दा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको युसेजबाट डेभलपमेन्टलाई अगाडि बढाउन सकियोस्, यो मेरो प्रश्न छ।
र सरको पहिला नै प्रस्तुतिमा आयो कि इन्जिनियरको भेडै ओर्लियो त्यहाँ, किन ओर्लियो त्यो भोलिन्टियर? त्यो भोलिन्टियर त्यहाँ ओर्लिनुको अर्थ हो देशले ती पास आउट इन्जिनियरहरूलाई राम्रोसँग कामको ग्यारेन्टी दिन सकेको छैन। त्यसले गर्दा ती इन्जिनियरहरू त्यहाँ भोलिन्टियर प्लस भोलिका दिनमा फेरि काम पाइन्छ, पिँढी नै आउँदैछ, विदेशी आउँदैछ, प्रोजेक्ट आउँदैछ र if we get opportunity we will work on the Nepal भनेर उनीहरूले गएको हो।
हाम्रो चाहिँ नि मेन्टालिटीमा कतै न कतै यो चाहिँ नि पैसाहरूलाई लिङ्गरिङ गराएर ठाउँमा जान नदिने, अनिखेरि चाहिँ नि बनेका अथोरिटीहरूलाई पनि लिङ्गरिङ गराएर जस्ताको तस्तै राख्ने।
तिनवटा क्राइटेरियामा दुईटामा पास भयो भने हामी टेक्निकली ग्रेजुएट हुन्छौँ, तर पर क्यापिटल इन्कम कम भएर हामी एलडिसीबाट डिसीमा गएर कुनै मतलब छैन, त्यो भन्न खोजेको मैले। तर त्यसको लागि चाहिँ मेन चाहिने इन्भेस्टमेन्ट नै हो। कति इन्जिनियर चाहिन्छन्, कति डक्टर चाहिन्छन्, प्राइभेट सेक्टरलाई कति चाहिन्छन्, मेसन कति चाहिन्छन्। हामीले मङ्सिरदेखि काम गर्नुभएको छ, थुप्रै निकायसित कन्सल्टेसन भएको छ। यसो गर्नुपर्छ र उसो गर्नुपर्छ होइन कि ठ्याक्क नम्बर चाहिन्छ भनेर त्यसमा काम भइरहेको छ। राष्ट्रिय योजना आयोगले त्यसलाई पछाडि ल्याउला, तर कसरी गराइन्छ र कसरी गरिन्छ भन्ने मात्रै कमी छ कि। इन्फर्मेसन टेक्नोलोजी नो डाउट, अब हाम्रो त कनेक्टिभिटी कम भएको, ट्रान्सपोर्टेसन कस्ट हाई भएको कन्ट्रीमा हामीले इन्डस्ट्री खोल्ने भनेकै टुरिज्म र इन्फर्मेसन टेक्नोलोजी। भूकम्प जाँदा बित्तिकै 200 इन्जिनियर माग गरेको थियो भोलिन्टियर्सहरू। नेपाल सरकारको बराबर तलब दिने, फेरि भोलिन्टियर्सको कम छ, तैपनि इन्जिनियर साथीहरूलाई सरकारी तलब दिएर पठाउँ भनेर 200जना मागेको। अनि मलाई थाहा थियो त्यो अब इन्जिनियरहरू त धेरै जसो अलि गाउँमै नगएर सहरमै बस्नु खोज्छन्। अनि 249जनाले एप्लाई गरे, सबैलाई तालिम दिइयो। अनि नियुक्ति लिन आउने बेलामा 123जना मात्रै आयो, बाँकी त सबैलाई काठमाडौँमा चाहियो अरे, कोही पनि जान्न भन्ने गाउँमा। अहिले बल्ल बल्ल 200जना लास्ट असारको 1 गतिसम्म 200जना पुऱ्यायो। त्यस पनि तालिम नलिएका, एप्लाई नगरेका, जो निवेदन लिएर आउँछ उसलाई नियुक्ति एकदम जङ्गेताले नियुक्ति दिएर जाँदा पनि 200 बल्ल बल्ल पुग्यो। त्यस कारणले अनि मलाई लाग्यो इन्जिनियर चाहिँ बेरोजगार चाहिँ रहन्छ। राष्ट्रिय योजना आयोगले अहिले यो 14वटा जिल्लामा हरेक गाविसमा इन्जिनियर पठाउने भनेर हामीले योजना गरेका छौँ। तर कसरी गरिन्छ र कसरी गराइन्छ भन्ने कुरामा कमी भएको हुनाले जुन ट्रान्सपरेन्सीको, मोटिभेसनको, इफिसियन्सीको, डेलिभरीको कुरा जहाँ गए पनि त्यही सुनिन्छ। तर क्यालकुलेसनमा सबै एक्सपर्ट, तर काम गर्नमा चाहिँ हामी अलिक कम expert. Third year civil engineer पढे पास गरेका मान्छेले बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नु जान्दैन। त्यो त हामी सिरियस हुनु पऱ्यो नि। त्यो चाहिँ हामी सिरियस हुनु पऱ्यो, आफ्नोतिर पनि हेर्नु पऱ्यो। त्यो ऐना हेर्दाखेरि बल्ल थाहा हुन्छ। ऐना नभएको कोठामा नाचेर हुँदैन, ऐना भएको कोठामा नाच्नु हो भने कस्तो नाचिन्छ भने आफैलाई थाहा हुन्छ। इन्जिनियरहरूलाई काम छैन भनेर भन्छौँ मैले भने, तर विज्ञापन गर्दाखेरि इन्जिनियरहरू आउनु भएन। यो पनि म पनि पहिलोचोटि झस्किएको। हाम्रो कमजोरी कहाँ भने हाम्रो लगानीको वातावरण भएन। हामी अब जुलुस गर्न, नारा गर्न हामी एकदम तयार भयौँ, लगानीको माहौल गरेनौँ। विदेशी लगानी ल्याउनु पर्दै हुँदैन भनेर एकदम वरिष्ठ इन्जिनियरहरूले अझै पत्रिकामा पनि लेख्नुहुन्छ। भनेपछि लगानी नभएर प्रोडक्सन नभएर प्रोडक्टिभ क्यापिटल नबढाएसम्म कसरी रोजगार पाउने? यत्र इन्जिनियरहरूलाई, त्यत्रो लेबर फोर्सलाई कसरी एब्जर्ब गर्छ त मार्केटले? त्यस कारणले unless until we have private sector investment, त्यो चाहिँ लोकल पनि हुनसक्छ, फरेन पनि हुनसक्छ, तब मात्रै व्यापक रूपमा चाहिँ जब क्रिएसन हुन्छ। सरकारले मात्रै गरेर मेरो विचारमा अहिले व्यापक छ, राष्ट्रले गर्नुपर्छ, राज्यले दिनुपर्छ भन्ने शब्दहरू एकदम जागमा सुन्छ, तर राज्यले के गर्न सक्छ? त्यस कारणले इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने हाम्रो पनि काम हो। हस्, धन्यवाद।
सरको थियो यो मेटेरियलको सन्दर्भमा हामीले ढुङ्गा र माटोको यो पारम्परिक छ प्रविधि, त्यसलाई किन प्रमोट गरिरहेछौँ भने त्यो local material, locally available material, त्यसको लागि धेरै चाहिने खर्च गर्नु पर्दैन र उनीहरूलाई कन्फिडेन्स छ कि त्यसलाई लिएर गर्न सक्छौँ। होइन, हामीले कुनै इनोभेटिभ मेटेरियलहरू जसरी यहाँले भन्नुभयो ब्रिक्सका कुराहरू छन् अथवा चाहिने कङ्क्रिट ब्लक अथवा रिन्फोर्स कङ्क्रिट स्ट्रक्चरकै कुरा किन नहोस्, यदि हामीले सुपथ मोलमा क्वालिटी कन्स्ट्रक्सनलाई एस्योर गर्दै हामी त्यहाँ पुगाउन सक्छौँ भने र त्यहाँका जनताले त्यसलाई एक्सेप्ट गर्छ भने हामीले नो भन्ने स्थिति आउँदैन। तर हामीले उहाँलाई प्रुफ गरेर देखाउनु पर्यो कि सस्तो छ र बलियो छ, दुइटै गर्यो भने मात्रै हो। त्यस्तै म यस सन्दर्भमा के भन्छु भने ढुङ्गा माटोको जुन मैले भने यो भूकम्प प्रतिरोधक घरहरू, त्यसको लागि पनि हाम्रो विचारमा सकिङ टेस्टहरू नगराइकन पनि जनताले त्यति आश्वस्त नहुने स्थिति छ। भनेपछि जनता अब उहाँलाई एक्जाम्पल देखाएर टेस्ट गराएर मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा अब ह्युमन रिसोर्सको कुराहरू अस्ति एकजना साथीले उठाउनुभयो, त्यसको धेरैजसो उत्तर त हाम्रो उपाध्यक्षजीले नै दिनुभयो। मलाई याद छ कि त्यति बेला 200 को निकाल्दा उहाँले इन्जिनियर एसोसिएसनलाई नै भन्नुभएको थियो कि तपाईँहरूले पनि यसमा सहयोग गरेर गर्नुहोस्। हामी कहाँ त्यति करिब लगभग 1500-200 जता भोलिन्टियर थिए, त्यसमा हामीले पनि ल एप्लाई गर्नुहोस्, भोलिसम्म टाइम छ, फ्रेस ग्रेजुएट मात्रै भए पुग्छ, काउन्सिलको रेजिस्ट्रेसन मात्रै चाहिन्छ भन्दा भन्दा पनि 100वटा भन्दा बढी चाहिने एप्लिकेसनहरू त्यति बेला आएन। जे आयो त्यो चाहिने हामी पठायौँ। त्यस कारणले अर्को तरिका एङ्गलबाट इन्जिनियरहरूले कामै खोज्नको लागि अथवा के स्वार्थवश नै भोलिन्टियर गर्न आएको भन्ने त्यो कुरा मलाई लाग्दैन। एउटा देशको चाहिने एउटा देश प्रेमले एउटा समाजमा यस्तो भयो हामी पनि के गरौँ भनेर आएको हो जस्तो लाग्छ मलाई। र हामीहरूले त्यसको प्रत्युत्तरमा उहाँको नलेज इन्हान्समेन्ट होस्। अस्ति बजेटको वक्तव्यमा हाम्रो योजनाको उपाध्यक्षजीले एकदमै पहल गरेर जुन यो राष्ट्रिय इन्जिनियरिङ प्रतिष्ठान तालिम प्रतिष्ठानको स्थापनाको उद्घोषण गर्नुभएको छ, मलाई लाग्छ कि नेपाल इन्जिनियर एसोसिएसनको लागि एकदमै एउटा ऐतिहासिक, हामी धेरै पहिलादेखि यो माग राखेका थियौँ र अहिले बल्ल चाहिने त्यो कुराहरू आएछ र यसपछि चाहिने हामीले धेरै इन्जिनियर्सहरूलाई ट्रेन गर्न सक्छौँ, ट्रेनिङ दिन सक्छौँ। इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू गभर्मेन्टले दिएन भने के भयो, हामी तपाईँ आफै स्वरोजगारको सिद्धान्तबाट पनि अगाडि बढ्न सक्नुहुन्छ नि। र नभए चाहिने ठिक छ, विदेशमा जानु त छँदैछ, तर स्किल र टेक्निकली क्वालिफाइड भएर जानुहोस्, अझ बढी पैसा कमाउनुहोस् भनेर हाम्रो सुझाव हुन्छ।
युट्युब चाहे भूकम्प चाहिँ आउनु, भुइँचालोले कतिजनालाई होमलेस बनाएछ, त्यसलाई रिसेटलमेन्ट कति दिनमा गर्न सकिन्छ? किनभने अहिले बर्सात पनि आइसक्यो। अब यसपछि हाम्रो तिहार, दसैँ तिहार पनि त्यही पालैमा मनाउने हो कि उहाँ कि कुनै छाना मुनि मनाउने हो?
त्यही वडा स्तरमा पब्लिक ठाउँमा लगेर यो बर्खापछि पर्मानेन्ट हाउस, जस्तै विशेष गरी काठमाडौँमा सानो जग्गा भएर घर बनाएर जुन बस्नु भएको छ, अब त्यो घर बनाउने ठाउँमा घर भत्केर त्यहाँ अब डेब्री छ, त्यहाँ बनाउन सकेन। त्यसलाई त्यही सम्बन्धित वडामा नै कहाँ लगेर जस्तै स्कुल हुनसक्छ अथवा पब्लिक प्लेसमा भनेछ, यदि उसको सिटिजनसिप छ या ठेगाना छ अथवा केही न केही प्रमाण छ भने सरकारले उसलाई अहिले यदि उसले आफै बनाउँछ भने 15,000 रुपियाँ दिएको छ, तर होमलेसमा जाँदैन ऊ, किनभने उसले आफ्नो घर बनाउनलाई फेरि गभर्मेन्टले अब एउटा नर्म्सहरू जस्तै सहरी विकास मन्त्रालयले सुरु गरेको छ।
टोकन अफ एप्रिसिएसन दिनको लागि सेसन चेयर हाम्रो डाक्टर प्रोफेसर जीवराज सरलाई अनुरोध गर्न चाहन्छु। गोविन्द पोखरेल सर, उहाँ चाहिँ उपाध्यक्ष, नेपाल प्लानिङ कमिसनको उपाध्यक्षलाई चाहिँ यो टोकन अफ एप्रिसिएसन दिन अनुरोध गर्दछु। त्यस्तै गरी विजय सिंह, उहाँ assistant country director UNDP नेपालको हुनुहुन्छ। उहाँ प्रेजेन्टर थर्ड प्रेजेन्टरलाई पनि टोकन अफ एप्रिसिएसन दिन चाहन्छु। त्यस्तै हाम्रो इन्जिनियर किशोर कुमार झालाई पनि टोकन अफ एप्रिसिएसन दिनुहुन रिक्वेस्ट गर्दछु। कृति कुसुम जोशी सरलाई पनि ऱ्यापोर्टरमा यस्तो गहन भूमिका निर्वाह गरिदिनु भएकोमा टोकन अफ एप्रिसिएसन दिन अनुरोध गर्दैछु। र साथै इन्जिनियर सचिन्द्र देवज्यूलाई पनि ऱ्यापोर्टरको भूमिका निर्वाह गरिदिनु भएकोमा टोकन अफ एप्रिसिएसन दिनुहुन अनुरोध गर्दछु। हाम्रो सेसन चेयर डाक्टर प्रोफेसर जीवराज सरलाई टोकन अफ एप्रिसिएसन दिनुहुन नेपाल इन्जिनियर्स एसोसिएसनका इन्जिनियर ध्रुवराज थापाज्यूलाई अनुरोध गर्दछु। कन्क्लुडिङ रिमार्क्सको लागि नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्षलाई कन्क्लुडिङ रिमार्क्स, ओभरअल दिनको कन्क्लुडिङ रिमार्क्स दिन अनुरोध गर्दै म अध्यक्षको आदेशमा म यहाँबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यो सन्देश पनि दिन चाहन्छु कि there is nothing is impossible if you work with 3 years, energetic, enthusiastic and empathy. And happy Engineers Day. र जाँदा जाँदै हजुरहरू चाहिँ चियापान गरेर जानुहोला। धन्यवाद।
नेसनल प्लानिङ कमिसनका भाइस चेयर डाक्टर गोविन्दराज यो डाक्टर जीवराज पोखरेल सर, यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ इन्जिनियर साथीहरूमा मेरो हार्दिक नमस्कार अभिवादन। वास्तवमा बिहानदेखि बेलुकासम्म, बिहानदेखि यहाँहरू सबै हामी साथै छौँ। के भयो कसो भयो भन्ने कुरा मैले यहाँ वर्णन गरिरहनु पनि पर्दैन, धेरै समय लिन पनि चाहन्न, सबैजना उठिसक्नु भयो। र एउटा अघि नै मैले भन्न पनि छुटाएको छु, साथीहरू सबैले छुटाउनु भयो, नेपाल इन्जिनियर्स एसोसिएसनले यो रिकन्स्ट्रक्सनकै सन्दर्भमा हामीले दसैँको ठिक्क अगाडि घटस्थापनाको पर्सिपल्टदेखि ग्लोबल नेप्लिज इन्जिनियर समिट भनेर हामीले अर्को भाषामा भन्दा एनआरएन इन्जिनियरहरूको समिट गर्न लागेका छौँ।
त्यो चाहिँ विशेष गरिकन यो रिकन्स्ट्रक्सनको को लागि उहाँहरूबाट टेक्निकल अथवा आर्थिक अथवा अन्य कुनै पनि कस्ता किसिमको सहयोग हुनसक्छ अथवा कस्तो किसिमको चाहिँ नि रिकन्स्ट्रक्सन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर 2 दिने सेमिनार हुँदैछ। त्यसमा चाहिँ नि लोकल पार्टिसिपेन्टको हिसाबले यहाँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ र त्योभन्दा पनि बढी म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूको साथीभाइ आफन्तहरू जो विदेशमा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, अमेरिका, युरोप, अस्ट्रेलिया आदि ठाउँमा, उहाँहरूलाई यो सन्देश सम्प्रेषण गरिदिनु होला यो समाचार। र उहाँहरू जो कोही साथीहरू पनि दसैँमा घर आउँदाखेरि कमसेकम 4 दिन पहिला आउनुभयो भने त्यो सेमिनारमा एटेन्ड गरेर नेपालको रिकन्स्ट्रक्सनमा ठुलो योगदान पुर्याउन सक्नुहुन्छ भन्ने मेरो अनुरोध छ। र अघि अरू धेरै समय नलिकन म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने साथीहरूले अघि युवा इन्जिनियरहरूको कुरा गर्नुभयो। युवा इन्जिनियरको व्यवस्थापनको लागि हामीले नेपाल इन्जिनियर एसोसिएसनले धेरै प्रयत्न गरिरहेको छ र धेरै कुराहरू गर्न खोजी पनि रहेको छ, केही कुरा उपलब्धि भइ पनि सकेको छ। अहिले भर्खर डाक्टर गोविन्द पोखरेलले भन्नुभयो अहिले प्रत्येक गाविसमा इन्जिनियर राख्ने कुरा भइरहेछ। कमसेकम अहिलेलाई चाहिँ नि हामीले के भनेदेखि तपाईँहरूलाई को जानकारीको लागि 1000 घरधुरीभन्दा बढी भएको गाविसमा यसै आर्थिक वर्षदेखि नेपाल सरकारले इन्जिनियर राख्नेछ। त्योभन्दा कम घरधुरी भएकोमा चाहिँ यो आर्थिक वर्षमा र अर्को आर्थिक वर्षसम्म चाहिँ नि गाविसको आफ्नो स्रोत साधनले चाहिँ इन्जिनियर राख्न पर्ने व्यवस्था गरेको छ। र 2075-76 आर्थिक वर्ष 2075-76 भित्रमा 75वटा जिल्लामा का 3200 कति गाउँ छन्, 3200 गाउँमा नै गाविसमा प्रत्येक गाविसमा कम्तीमा एकजना इन्जिनियर राख्ने चाहिँ प्रबन्ध पनि नेपाल सरकारले गर्दैछ। यो हाम्रो लागि ठुलो अवसरको कुरा हो। अघि डाक्टर गोविन्द पोखरेलले भनेको जस्तै, तर के भने हामीले इन्जिनियरले चाहे जुनसुकै इन्जिनियर होस्, हामीले गाउँमा गएर जिल्लामा गएर काम गर्न चाहिँ सक्नुपर्छ, त्यहाँ गएर हामीले देश सेवा गर्नुपर्छ र आफ्नो पनि इम्प्लोइमेन्टको चाहिँ अपर्च्युनिटी खोज्नुपर्छ। यसो गर्न सकेनौँ, काठमाडौँमा मात्रै खोज्यौँ, काम खोज्यौँ भनेदेखि चाहिँ यो चाहिँ गाह्रो कुरा हुन्छ। र अर्को कुरा, यति गरेर पनि हाम्रो सबैले हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटी दिन सक्दैनौँ भने अहिले धेरै साथीहरूलाई थाहा छ होला, अघि हाम्रो महासचिवज्यूको प्रस्तुतिको क्रममा पनि आइसक्यो, नेपाल इन्जिनियर्स एसोसिएसनले बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरेर इन्जिनियरहरूलाई अन्टरप्रेनर बनाउने, इन्जिनियरहरूले काम माग्न जाने होइन, आफूले काम दिन सक्ने बनाउनको लागि धेरै कामहरू गरिरहेको छ। काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर Nepal engineers association business incubation सेन्टरको स्थापना भइसकेको छ। यदि काठमाडौँमा तपाईँहरू बस्न चाहनुहुन्छ, बाहिर चाहनुहुन्छ, बाहिर जिल्लामा चाहनुहुन्न भने चाहिँ अन्टरप्रेनर बन्नु पर्यो, जागिर खाने मात्रै होइन, आफूले व्यवसायी बन्नु पर्यो र अरू इन्जिनियरलाई काम दिन्छु भनेर आउनु पर्यो। नेपाल इन्जिनियर एसोसिएसनले तपाईँहरूको हर सम्भव प्रयास गरेर तपाईँहरूलाई सहयोग गर्छ, सुलभ दरमा ऋण उपलब्ध गराइन्छ, बस्ने ठाउँ उपलब्ध गराइन्छ आदि इत्यादि कुरा गरेर आफूलाई स्वरोजगार बनाउनु पर्यो। यो कुराको साथसाथै म अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा धेरै समस्याहरू आज प्रधानमन्त्रीज्यूलाई पनि हामीले भन्ने मौका पायौँ, हाम्रा गुनासाहरू पनि भन्यौँ, निजामती सेवा ऐनका कुराहरूदेखि लिएर अन्य सबै कुरा इन्जिनियरहरूले काम नपाएको कुराहरू भन्यौँ। तर यो सबै कुराहरू गर्नको लागि हामी इन्जिनियरहरू अत्यन्त बलवान छौँ, अत्यन्त शक्तिशाली छौँ, अत्यन्त शक्तिशाली फोर्स हो। तर हामीले यो सबै कुरा गर्नलाई, हामीले चाहेको कुरा गर्नको लागि हामी युनाइटेड हुन अत्यन्त जरुरी छ। यदि हामीले युनाइटेड भोइस चाहिँ सरकारको अगाडि अथवा सरकारलाई अथवा कुनै पनि ठाउँमा राख्न सक्यौँ भने हाम्रो भोइसको सुनवाई पक्कै हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले 53औँ इन्जिनियर दिवसको यो सन्दर्भमा म सम्पूर्ण साथीहरूलाई नेपाल इन्जिनियर एसोसिएसनले गरेको समसामयिक र सान्दर्भिक कुराहरूमा सोलिडारिटी देखाइदिनु हुन र युनाइटेड भएर अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पुनः अन्तमा एकपल्ट सम्पूर्ण इन्जिनियर साथीहरूलाई यो 53औँ इन्जिनियर दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु।